बुझाउनु पर्ने कहाँ हो, के को हो?
पैसा त मलाई बुझाउने होला है।
तपाईँलाई? हस्पिटलको तपाईँ?
हस्पिटलको होइन,
अनुसारले हामी आइयो।
हस्पिटलको खर्च छुट्टै हुन्छ है।
के को पैसा बुझाउनु भएको?
अपरेसनको भनेर बुझाएको।
अनि ऊ चाहिँ यहाँको कर्मचारी होइन, अस्पतालको कर्मचारी होइन, उसले तपाईँलाई बिल कुनै दियो, रसिद बिल केही
दिनु भएन।
हामीले अघि 15,000 एउटा भाइले दियो, हामीले हो काउन्टरमा गएर
बिल काटेर बुझाउने भन्दा पर्दैन दिदी भनेको क्या, हाम्रो पनि आफै लह।
डाक्टरले हामीलाई भन्दैन,
डाक्टरहरूले भन्दैन, हामीले भन्ने हो कि तपाईँहरूलाई। हस्पिटलले हामीलाई कन्ट्याक्ट गरे हुन्छ।
बाहिरिया मान्छेले त्यसरी पैसा धरपकड गर्दाखेरि हामीलाई अचम्म लाग्यो।
तपाईँले त्यसरी बिरामीहरूसँग मनलाग्दी पैसा उठाउन अस्पतालभन्दाको कोही बाहिरको मान्छेलाई तपाईँले अनुमति दिनुभएको हो भने किन दिनुभएको?
त्यो चाहिँ अस्पतालको म्यानेजमेन्टको पार्ट हो।
मैले कानुनी कुरा गरिरहेको छु डाक्टर साहब, मैले कानुनी कुरा गरिरहेको छु डाक्टर साहब। दुःख र सुख भनेको तपाईँले भावनाको कुरा गर्दै हुनुहुन्छ, म कानुनको कुरा गर्दैछु।
म दिन्छु तर कुन काउन्टरमा गएर बुझाउने हो, म बुझाउँछु भनेर भनेको, काउन्टरमा होइन मलाई क्यास दिए भन्दाखेरि अनि मैले त्यस पछाडि बल्ल थाहा भएको।
अपरेसन नै हुन्थेन मैले पैसा नल्याए भए। डाक्टर पैसा भएर डिपोजिटै भएन भने अपरेसनै रोकिन्थ्यो तपाईँको, त्यतिसम्म हुन्थ्यो क्या।
हजुरले भने जस्तो ए मालामाल भएको होइन, त्यस्तो
मालामाल होइन। त्यो सप्लायरसँग मैले कुरा गरेँ, म तपाईँलाई भिडियो देखाउँछु। म ऊ सप्लायर्सले के भन्छ डाक्टर साहब भनौँ, कमिसन किन नहुने, कहाँ हुँदैन कमिसन भनेर त्यो सप्लायर्सले भन्छ डाक्टर साहब।
त्यसो भने भरतले कति कमिसन खायो भन्न लाउनुहोस्।
तपाईँलाई मैले त्यसो भने
होइन, एउटा सानो ट्याब्लेटको पनि कति त कमिसन पुगेको हुन्छ कि दाइ। भनेपछि त यो नेपालकै हिसाबमा हेर्ने भने त कमिसन नखाने त कोही पनि छैन।
पैसा नभई भन्नु भन्दा हामीले बुझाइछौँ 15,000 ल।
तपाईँको निजी अस्पतालमा गर्न सकिने कुरा, तपाईँ यहाँको डाइरेक्टर हुनुहुन्छ, यहाँ चाहिँ तपाईँ किन गर्नुहुन्न?
हामीले डाइरेक्ट खरिद गर्न पाइँदैन त्यसरी प्रत्येक सामान एउटा।
तर यो प्रमाण हो, यो बिल हो, उनले 6-6वटा गाउनको पैसा ठटाएका छन् बिरामीसँग। जुन सामान प्रयोग नै भएको छैन त्यो सामान प्रयोग गरिएको भनेर बिल ल्याएर। नमस्कार, गण्डकी छड्के विथ अपेल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपेल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। सरकारी अस्पतालमै कसरी बिरामीहरू ठगिन्छन् र सरकारी अस्पतालमै उपचारमा समेत कसरी बिचौलियाको रजगज चलिरहेको छ, आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। प्रसङ्ग हो गण्डकी अस्पतालको नामले परिचित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको। अब सरकारले स्वास्थ्य बिमा गरिदिएको छ। सरकारले गरिदिएको स्वास्थ्य बिमाको कागज लिएर स्वास्थ्य बिमा लागू भएका अस्पतालमा गयो, बल्ल बल्ल लाइन बसेर डाक्टरलाई भेट्यो, डाक्टरले लेखिदिएका औषधिहरू बाहिर निस्कियो र किन्दाखेरि अधिकांश औषधिहरू पाइँदैनन्। उपचारको लागि आवश्यक हुने सामानहरू अस्पतालमा बिमाबाट पाइँदैनन्। पाइन्छ त केवल त्यही बिमामा बस्ने लाइनको झन्झट र बिमाको प्रक्रियाको सास्ती। यो त आम समस्या भइहाल्यो, देशैभरका अस्पतालहरूको समस्या भइहाल्यो। तर आजको प्रसङ्ग यो अस्पतालको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको प्रसङ्ग चाहिँ के भने, बिरामी भएर बिरामीहरू अस्पताल जान्छन्, डाक्टरलाई देखाउँछन्, डाक्टरले अपरेसन गर्नुपर्छ भनेपछि अपरेसनको तयारी हुन्छ। अस्पतालले अपरेसनको लागि आवश्यक पर्ने सामानहरूको लिस्ट दिन्छ, ती सामानहरू बिरामीले, औषधिहरू बिरामीले किनेर अस्पतालमा बुझाउँछन्। अपरेसन सकिन्छ, अपरेसन सकिएर अपरेसन थिएटरभन्दा बाहिर जब बिरामीलाई निकालिन्छ त्यसपछि मान्छेहरू आउन थाल्छन्। को मान्छे हुन् थाहा छैन, अस्पतालका कर्मचारी होइनन्, बाहिरका मान्छे आउँछन् र यो अपरेसनमा हाम्रो खर्च भएको छ, यति खर्च भएको छ, त्यो पैसा ल्याउनुहोस् भन्दै बिरामीसँग पैसा उठाउन थाल्छन्। कहाँ उठाउन थाल्छन्? सरकारी अस्पतालभित्र। कहाँ उठाउन थाल्छन्? अपरेसन थिएटरको बाहिर। कसले उठाउँछ? असम्बन्धित मान्छे, अस्पतालसँग कुनै आइनो साइनो नभएको मान्छे। को मान्छे हुन् तिनी? कसले अनुमति दिएको छ र सरकारी अस्पतालमा यो के चलिरहेको छ? आजको कार्यक्रममा यही खोज्ने प्रयास गरिरहेका छौँ। एकजना बिरामीसँग भएको प्रसङ्ग होइन यो, प्रत्येक हाड जोड्नेका बिरामीसँग पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा त्यही नै चलिरहेको छ। अपरेसनभन्दा अगाडि न त डाक्टरले भन्छन् कि तपाईँले अरू कसैलाई अस्पतालभन्दा बाहिरको कोही मान्छेलाई पैसा बुझाउनुपर्छ भनेर न त डाक्टरले भन्छन् न त कसैले भन्छन्। ती बाहिरका मान्छे आउँछन्, न त बिल दिन्छन्, हत्या गऱ्यो भने बिल दिन्छन्, तर बिल के को हो, ती सामानहरू कहीँ कतै प्रयोग भएको छ कि छैन भन्ने कुराको अन्नधुन्न छ। अब हामीले भनिरहेका छौँ सरकारी अस्पतालमा यो अन्नधुन्नको कुरा मात्र होइन, त्यो अस्पतालमा बिरामीहरू कसरी ठगिन्छन्, कसरी ठगिन्छन् भनेर हामीले प्रश्न गरिरहेका छौँ। यो भनेको बिरामी ठगिन्छन् भनेर भन्न खोजिरहेका छौँ। बिरामी कसरी ठगिन्छन्, बिरामी कसरी ठगिन्छन्, यो कुरा, यसको चुरो कुरो थाहा पाउनलाई चाहिँ कार्यक्रम अन्त्यसम्म हेर्नुपर्छ, नत्र यसको चुरो कुरो बुझिँदैन। बिरामी कसरी ठगिन्छन्, सरकारी अस्पतालभित्र बिचौलियाको माध्यमबाट बिरामी कसरी ठगिन्छन् प्रमाणसहित देखाउँछौँ।
सबैभन्दा पहिला आजित भएर हार खाएर पैसा बाहिरको मान्छेलाई नबुझाइकन सुखै नपाएर अचम्म मान्दै यो सरकारी अस्पतालमा के चलिरहेको छ भन्दै हाम्रो सम्पर्कमा आएका बिरामीका आफन्त, एकजना आफन्तबाट विषयको सुरुवात गरौँ। यो एकजना आफन्तको कुरा मात्र होइन, एउटा बिरामीको कुरा मात्र होइन, प्रत्येक बिरामीको हो। तपाईँलाई भनिरहेको छु, बिरामी ठगिन्छन् भनेर भनिरहेका छौँ। बिरामी कसरी ठगिन्छन् त्यो पुष्टि गर्छौँ आज। सबैभन्दा पहिला एकजना बिरामीका आफन्त जसको अपरेसन सकिसके पछाडि, अपरेसन सकेर बिरामीलाई अस्पतालबाट डिस्चार्ज गरिसके पछाडि त्यो अस्पतालमा भोगिएको शास्ति र ठगिएको विषय लिएर एकजना बिरामीका मान्छे हाम्रो सम्पर्कमा आउँछन्। विषयको सुरुवात यहाँबाट गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो?
मेरो प्यामनाथ बराल।
अनि बिरामीको?
मेरो आमा।
तपाईँको आमा, आमाको नाम के?
भेषकुमारी बराल।
के भएर जानुभएको अस्पताल?
मेरो आमाको घुँडाको पछाडिको भाग दुख्यो, घुँडो दुख्यो, हिँड्न समस्या भयो। अनि त्यसपछि हामी फलोअपमा गइराख्यौँ गण्डकी हस्पिटलमा।
गण्डकी अस्पतालमा। त्यसपछि अपरेसन पनि भएछ होइन?
उहाँले 7 गतेलाई अपरेसनको डेट दिनुभयो। अपरेसनको डेट दिएपछि 7 गते भ्याइएन, 8 गते ग्याप रहेर 9 गते अपरेसन भयो। अपरेसन पछि हामीले अपरेसन भइसकेपछि यहाँ त्यो भइसकेपछि हामीले डाक्टर साहबले भनेका सामान सबै उपलब्ध गराइसकेका थियौँ। उहाँ एकजना अपरिचित व्यक्ति
अपरेसन गर्नुभन्दा अगाडि चाहिँ डाक्टरले यो सामान चाहिन्छ भनेर त्यहाँ अस्पतालको कर्मचारीले लेखेको सामान तपाईँहरूले गएर लिएर आउनुभयो, त्यसपछि अपरेसन भयो।
सबै उपलब्ध गराइसकेका थियौँ। ले उहाँ भयो, अपरेसन भएर निकालिसकेपछि मेरो यो सामान प्रयोग भएको छ, बिरामीको आफन्तलाई हामीलाई बोलाउनु भयो को भनेर निकाल्ने बित्तिकै
अपरेसनबाट बिरामीलाई अपरेसन कोठाबाट निकाल्ने बित्तिकै अर्को एकजना मान्छे आए, ती मान्छेले पैसा माग्न थाले।
आउनुभयो। उहाँले मैले यो तपाईँको बिरामीलाई यो सामान प्रयोग गरेको छु, तपाईँको 22,000 लाग्छ भनेर भन्नुभयो। प्रशासनभित्र हस्पिटलभित्र आफ्नो विधि तरिकाले अब हामीले रकम त असुल गरिसकेका थियौँ।
बुझाइसक्नु भएको
हामीलाई अचम्म लाग्यो है, खुलेआम पैसा माग्दाखेरि मेरो सामान फेरिएको छु भन्छ, डाक्टर साहबले पनि केही भन्नु होइन, त्यहाँ प्रशासन कसैले पनि त्यहाँ तपाईँहरूले यो पैसा फाल्टु पैसा तिर्नुपर्छ कसैले भन्नु होइन। त्यसपछि हामीले त्यो पैसा तिर्न असुगाएर अऱ्यौँ र
तपाईँलाई चाहिँ सुरुमा अपरेसन कोठाबाट बिरामीलाई निकाल्ने बित्तिकै यो बिरामीको मान्छे को पैसा चाहियो पैसा चाहियो भन्दै आयो मान्छे।
उहाँले भनिराख्नु भयो, पैसा पैसा भन्नुभयो, मेरो सामान फेरेको छु, के सामान फेर्नुभयो कसो भनियो, हामीले बार्गेनिङ गरिराख्यौँ।
ऊ मान्छे म अस्पतालको मान्छे हुँ भन्छन् नि? होइन, बाहिरको मान्छे।
होइन बाहिरको भन्छ, यहाँको स्टाफ होइन भन्छ। अपरेसन गर्ने बेला डाक्टरसँग सँगै छु पनि भन्छ। अपरेसन गर्ने कोठामा डाक्टरसँग सँगै त बाहिरी मान्छे हुन नपर्ने हो, हामीलाई नै अचम्म लाग्यो।
डाक्टरले चाहिँ त्यहाँनिर त्यो घुँडामा के गर्नुपर्छ भन्थे पहिला,
उहाँले घुँडा पछाडि थोरै मासु पलाएको छ र पानी फोहोर पानी छ, त्यसलाई अपरेसन गरेर फाल्नुपर्छ भन्नुभयो। हामीले हुन्छ भनियो,
त्यसपछि त्यसलाई आवश्यक पर्ने सामानहरू त्यहाँ स्टाफले लेखेर दिए, त्यो तपाईँले किनेर ल्याउनु भयो,
सबै ल्याइयो, डाक्टर साहबले भनेअनुसारको सामान
औषधिहरू पनि ल्याउनु भयो।
ल्याइयो, सबै बुझाइयो।
त्यसपछि अनि अपरेसन थिएटरबाट निकालिसके पछाडि अनि मान्छे आएर तपाईँसँग पैसा माग्न थाले होइन त?
बाहिरिया मान्छेले त्यसरी पैसा धरपकड गर्दाखेरि हामीलाई अचम्म लाग्यो।
यहाँनिर एउटा भिडियो हामीलाई प्राप्त छ, बिरामीका आफन्तले यो भिडियो हामीलाई उपलब्ध गराउनु भएको छ। यो भिडियोमा प्रश्न देखिन्छ, के देखिन्छ भन्नु भन्दाखेरि अपरेसन कोठाबाट बिरामीलाई निकालिन्छ, निकालेर वार्डमा सार्दै गर्दा एकजना मान्छे अपरिचित आइपुग्छन्, अस्पतालभन्दा बाहिरका मान्छे आइपुग्छन्। ल मलाई पैसा चाहियो भन्दै, के को पैसा? पैसा त के को पैसा? बिरामीका आफन्तलाई अचम्म लाग्यो, के को पैसा? हामीले सबै पैसा बुझाएको छौँ, सामानहरू लिएर आएका छौँ। होइन मेरो यहाँ सामान खर्च भएको छ, यो अपरेसनमा मेरो सामान खर्च भएको छ, ल पैसा चाहियो पैसा चाहियो। हामी अस्पताललाई पैसा तिर्छौँ भनेर बिरामीका आफन्तले भन्छन्, अस्पताललाई तिर्ने होइन मलाई तिर्ने हो पैसा। अस्पतालमा एकजना बाहिर मान्छे आइपुग्छन्, अस्पताललाई पैसा बुझाउँछु भनेर भन्छन्, बिरामीका आफन्त होइन मलाई बुझाउने हो, मेरो सामान खर्च भएको छ, इम्प्लान्टको सामान मेरो खर्च भएको छ भनेर भन्छन्। त्यो बारेमा बिरामीका आफन्तलाई कुनै जानकारी नै छैन, तर उनी पछि पछि त्यो बिरामीको पछि पछि आउँछन्। यो भिडियो हेर्नुहोस्।
बुझाउनु पर्ने कहाँ हो, के को हो त्यो चाहिँ?
पैसा त मलाई बुझाउने हो है।
तपाईँलाई हस्पिटलको, तपाईँ
हस्पिटलको होइन, हामी इम्प्लान्टबाट हो।
हस्पिटलको कुरा हुन्छ नि त।
हस्पिटललाई दिने होइन नि त यस्तो पैसाहरू इम्प्लान्टको।
तपाईँको कसको
रडको त यतै होला नि। त्यतै हामीलाई छुट्टै
के को
रड जस्तै हो क्या दाइ, रडै हाल्नुपर्छ भन्ने छैन तपाईँको।
हस्पिटलको होइन क्या दाइ, तपाईँलाई के भन्ने, म
ल्याउनु न कार्ड ल्याउनु यार। हामी
ए त्यो दाइले
लिगामेन्ट सर्जरी टेक्निसियन हो दाइ।
टेक्निसियन होइन कि तपाईँ हस्पिटल यहाँ जो अहिले पैसा मागिराख्नु भएको छ नि, हामीले हस्पिटललाई त पेमेन्ट गर्ने हो नि त।
त्यही त नि, मेरो एज हस्पिटललाई बुझाउने होइन क्या दाइ, तपाईँले बुझ्नु भएन।
बुझ्दैन
यस्तो यस्तो मान्छे हुन्छ अब के
त्यो दाइले चाहिँ भोलि गर्नुहुन्छ।
जस्तो कि हजुरले, जस्तो कि तपाईँ के तपाईँ जे भएको छ नि, हामी त औषधि किनेको छ, सबै गरेको छ, के को पैसा मागिराख्नु भएको छ?
तपाईँले। हजुर त्यही त नि, तपाईँको जुन घुँडामा लागेको छ, घुँडाभित्र
के घुँडामा के लाग्यो? हामीलाई डक्टरले भनेको छैन, डक्टरले भन्यो भने
होइन होइन, त्यो छोडिदिनु, होइन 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 छोडिदिनु, त्यो चाहिँ भोलि
डक्टरले भन्यो भने त विश्वास हुन्छ नि होइन? डक्टरले कसले भनेर हुन्छ त तपाईँलाई
रिपोर्ट हुनु पऱ्यो नि यार, पहिला
दाइ,
रिपोर्ट
सल्लाह हुनु पऱ्यो।
भोलि दाइले गर्नुहुन्छ त्यो, अब भोलि दाइले गरिदिनुहुन्छ, जे गर्नुपर्छ भोलि।
ल हुन्छ सर, ल भइहाल्यो। तर यस्तो मान्छे हुन्छ यार, यस्तै हुन्छ भनेर अपरेसनभन्दा अगाडि नै पैसा लिनुपर्छ क्या दाइ, सबै पैसाहरू लिनुपर्ने पैसा हो।
आज हो
त्यस्तै के कारणले गर्दाखेरि लिन पाइएन होइन दाइ, अपरेसन नै हुन्थेन मैले पैसा नल्याए भए। डक्टर पैसा डिपोजिटै भएन भने अपरेसनै रोकिन्थ्यो तपाईँको, त्यतिसम्म हुन्थ्यो क्या। अब अहिले पैसा अब कुन मैले के प्रुफ देखाउनु त नि, घुँडाभित्र खोलेर हेर्ने कुरो भएन, के गर्ने कुरो भएन होइन।
हो
अगाडि पैसा नलिनु पनि गल्ती भयो क्या, तपाईँको डिपोजिट यति चाहिन्छ अपरेसनको लागि भनेर मैले भन्दा भए चुप लगाएर दिनुहुन्थ्यो नि त, त्यो नगर्नु नै गल्ती भयो क्या मेरो भन्नु खोजेको।
त्यसपछि बिरामीलाई अपरेसन कोठाबाट वार्डमा सारिन्छ हो।
हजुर
त्यो पैसाको कुरा उसँग मिलेको छैन, भोलि फेरि आउँछु भन्छ उनले।
मिल्या। फेरि भोलि आउँछु भन्छन्, डिस्चार्ज हुँदैन, ऊलाई पैसा भुक्तानी नगरिन्जेलसम्म डिस्चार्ज त्यहाँ अब सेटिङ के छ है त्यहाँभित्र कुरो ऊ छैन, डिस्चार्ज हुँदैन। अनि हामी डिस्चार्जको लागि हामी जान्छौँ, तपाईँको यहाँ एकछिन पर्खनु है, यहाँ फाइल मिलेको छैन, ऊ व्यक्ति नआउन्जेल त्यहाँ पर्खनु है, एकछिन काम छ भन्नुहुन्छ,
अस्पताललाई बुझाउनु पर्ने पैसा त सबै बुझाउनु भयो, तर डिस्चार्ज पाउनु भएन।
सबै बुझाइयो, पाइएन। अनि त्यो
अनि अब डिस्चार्ज गर्ने बेला भएको छ भन्छन्।
डिस्चार्ज त हुने नै हो भयो, त्यो पैसा कारणले रोकिएछ,
पैसा कुन पैसा भन्नु भन्दाखेरि बाहिर कोही मान्छेले पैसा मागेको छ, त्यो पैसा नदिन्जेलसम्म अस्पतालले डिस्चार्ज दिँदैन।
त्यो पैसा नदिन्जेल दिँदैन।
हजुर, अस्पताललाई तिर्नुपर्ने पैसा त सकियो,
अनि दिँदैन। त्यसमा एउटा जिम्मेवारी संस्थामा गइसकेपछि बाहिरी व्यक्तिलाई कुन आधारमा कति पैसा बुझाउने हो, के के को हो सामान, अब सामान्य मासु काटेर र खराब पानी फालेको अपरेसन, सामान्य अपरेसनमा तपाईँको इम्प्लान्टको सामान यो यो खर्च भएछ भनेर त्यो देखाउनु भनेको अचम्म लाग्यो हामीलाई पनि। हामी जस्ता पीडित
त्यो बारेमा तपाईँहरूलाई केही थाहा छैन, त्योभन्दा अगाडि केही भनिएको छैन, केही थाहा छैन।
थाहा छैन, त्यस्ता पीडित भनेको दैनिक हुँदो रहेछ। सबैले अब आफ्नो मर्का थाहा नपाइन्जेलसम्म अब सबैले तिरे गए, अब तिरे गए, अब त्यो ऊ भएन।
अनि त्यसपछि के भयो? दोस्रो दिन के भयो?
दोस्रो दिन हामी गयो, भोलिपल्ट उसले म भ्याउँदिनँ म दाई पठाउँछु भनेर त्यो दाईलाई पैसा बुझाइयो।
अर्को दाइ आए, दाइ आएर के भने भन्नु भन्दाखेरि चाहिँ 22,000 भयो भन्नु भने हो।
हजुर, उनीहरूले त्यो हामीलाई बिना आधार हामी पैसा दिन्न भनेपछि एउटा बिल पनि ल्यायो। बिलको अनुसार हामीले त्यो बिल अब
अनि यो चाहिँ अस्पतालले हामीलाई जिम्मा दिएको हो, अस्पतालसँग हाम्रो कन्ट्र्याक्ट छ, यो सामान अन्त हामीसँग बाहेक अन्त कहीँ पनि पाउँदैन, यो डाक्टरले जान्ने कुरा होइन, हाम्रो कारोबारको कुरा हो, यो हामीलाई नै बुझाउने हो, अस्पतालसँग हाम्रो कन्ट्र्याक्ट छ भने।
त्यो उसले भन्यो, उसैले त्यसो भन्यो है। अब भनिसकेपछि अब होला एउटा अब त्यत्रो जिम्मेवारी संस्थामा सबैको ध्यान पुगेको होला भनियो, हामीले पैसा बुझाइयो।
एउटा भिडियो छ यहाँनिर, उनका दाई भोलिपल्ट उनका दाई वार्डमै आइपुग्छन्, 22,000को बिल लिएर आउँछन्। अनि यो चाहिँ किन, यो त यो के हो भन्नु भन्दाखेरि यो सामान प्रयोग भएको छ, यो सामान हामीसँग मात्रै हुन्छ, अरू कसैसँग नि हुँदैन, अनि हामीसँगै किन्नुपर्छ। यो अस्पतालसँग हाम्रो कन्ट्याक्ट छ, अस्पताल प्रशासनसँग हाम्रो कन्ट्याक्ट छ, यो हामीलाई दिने हो। अनि डाक्टरले किन भनेनन् भन्नु भन्दाखेरि उनले भन्छन् डाक्टरसँगको मतलबको कुरा होइन, यो हाम्रो कारोबारको कुरा हो। उनको कारोबार सरकारी अस्पतालभित्र त्यसरी चलिरहेछ। यो भिडियो हेर्नुहोस्।
के को र यो?
यो
अब यो सामान कहीँ नि पाउँदैन कि है, यो सामानहरू कहीँ नि पाउँदैन कि, हामीसँग मात्रै हुन्छ। अनि हामीले चाहिँ डक्टरले हामीलाई भन्छ, हामीले दिने हो कि।
अनि डाक्टर साहबले हामीलाई त पहिले भन्नु भएन,
डक्टर साहबले भन्दैन कि, डक्टरले हामीलाई भन्ने हो कि। सबै सिस्टमै यो जतानी सिस्टम त्यही।
होइन न, उहाँले तपाईँहरूको फाल्टु सामान लाग्छ, उहाँ बाहिर किन्नुपर्छ, तपाईँले त्यो बाहिर तिरेको पैसा भुक्तानी गर्नुपर्छ भनेर डाक्टर साहबले हामीलाई भन्नु जानकारी दिनु भएन भन्न खोजेको मैले।
हजुर, तपाईँहरूले सोध्यो भने भनिदिन्छ क्या त्यो इम्प्लान्टको सामानहरू कि। तपाईँहरू यो प्रायः मान्छेलाई थाहा हुन्छ, हामीले भन्ने हो कि तपाईँहरूलाई, हामीले भन्ने हो, भाइ आएर भन्ने होला कि।
होइन, तपाईँहरूले त भन्ने हो, हामी त डाक्टरले भन्ने भन्दा यो प्रशासनमा छिरिसकेपछि यहीँको हस्पिटलको नियमअनुसार चल्यो है, यहीँको
त्यही त नि, डक्टरले मतलब राख्दैन कि इम्प्लान्टको, यो हाम्रो कारोबार हो कि।
तपाईँहरूको कारोबार हो। हस्पिटलमा अपरेसन कोठा लगेपछि डाक्टरभन्दा बाहिर अरू मान्छे पनि त्यहाँ जाँदैन, जान्छ र?
ए बाबु, सबै यहाँ कामै त्यही गर्ने हो कि, हात जोड्नेको भित्र इम्प्लान्टको सामान लाग्छ कि।
भनेपछि डाक्टरले हामीलाई भन्दैन।
डक्टरहरूले भन्दा नि हामीले भन्ने हो कि तपाईँहरूलाई, हस्पिटलले हामीलाई कन्ट्याक्ट गरे हुन्छ, जिम्मा हाम्रो हो कि
जिम्मा दियो हस्पिटल प्रशासनले दिएको जिम्मा
प्रशासन सबैबाट हाम्रो।
उहाँलाई दिएपछि डिस्चार्ज हुन्छ, नत्र डिस्चार्ज हुँदैन भन्ने कुरा बुझियो।
बुझियो। त्यहाँ पैसा बुझाइयो, त्यो 22,000 बुझाइयो, डिस्चार्ज भयो।
पैसा बुझाउनु भयो, कति बुझाउनु भयो? 22,000 बुझाउनु भयो। त्यसपछि डिस्चार्ज भयो। त्यो 22,000 नबुझाइकन, ती बाहिरका मान्छेलाई 22,000 नबुझाइकन
बार्गेनिङ त भयो। अब तपाईँहरूको 2000को सामान फेर्नुभयो कि के गर्नुभयो कसो गर्नुभयो भनेर डिस्कस त भयो है। कुनै आधिकारिक छैन, सामान लागेको होइन, केही पनि छैन, प्रमाणित केही पनि छैन, डाक्टर साहेबले केही भन्नु छैन। त्यो भएर हामीलाई रनबुल परिकन तपाईँको अब जे होस् होस् भनेर अनि त्यहाँबाट बुझाइयो। हामी जस्ता पीडित त त्यहाँ धेरै छन्, दिन दैनिक छन्। यो न 2000को लाग्यो न त 22,000को लाग्यो, हामीलाई थाहा भएन। त्यही भएर मैले हामी त सिधा सादा मान्छे
त्यहाँ अरू अरूको पनि यही हो,
सबैको त्यहाँ अब 1.5 लाख रुपियाँ, 1,05,000 रुपियाँ, 85,000, 84,000 बुझाउने धेरै छन्। हामीले
यसरी नै
हाम्रै बेडको तलमाथि उनीहरूकै हामी सँगै कन्ट्याक्ट छ, उनीहरूको कन्ट्याक्ट नम्बर छ, उहाँहरूसँग बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो सामान खर्च भएको छ छैन, अथवा खर्च भए पनि उनले ल्याउने हो कि होइन, अथवा उनले भन्दा मिलाएर अरूले दिन्थ्यो कि, त्यो अरू केही कुरा छैन,
केही पनि छैन। त्यो सामान डाक्टर साहेबले पनि तपाईँहरूको फाल्टु सामान यो खर्च भएछ भनेर पनि भन्नु छैन क्या,
यो चाहिन्छ भन्ने कुरा पनि छैन। अपरेसन सकिन्छ नि, ल तिम्रो यति तिम्रो यति भन्दा बाहिरको मान्छे आएर पैसा उठाउँछ
पैसा उठाउँछ। त्यो अलिकति नमिल्दो।
सरकारी अस्पतालमा।
सरकारी हस्पिटलमा त्यत्रो गण्डकी हस्पिटलमा गएर त्यस्तो भोगाइदेख्दाखेरि हामीलाई अचम्मै लाग्यो। अब त्यो बसाइमा।
भेषकुमारी बराल, बिरामीको नाम भेषकुमारी बराल, यो नामलाई याद गर्नुहोला, अहिले चाहिन्छ। भेषकुमारी बराल याद गर्नुहोला। यो एउटा भेषकुमारी बरालको मात्रै कुरा होइन, यो प्रत्येक बिरामी जो हाड जोड्नेको समस्या लिएर अपरेसन गर्न पुग्छन् त्यो अस्पतालमा, सबैको नियति यही नै हो। सँगसँगै बिरामी कसरी ठगिन्छन् बिचौलियाको माध्यमबाट आज प्रमाणसहित देखाउँछौँ। समस्या एउटाको मात्र होइन, यी बिरामीका आफन्त त पैसा बुझाएर त्यहाँबाट निस्के। अब हामीले अर्को एउटा बिरामी भेट्छौँ जो बिरामी अहिले अस्पतालमै छन्, उनको डिस्चार्ज भएको छैन तर अपरेसन सकिएको छ, अपरेसन सकेर वार्डमा सारिएको छ। त्यसरी नै भेषकुमारी बरालको जसरी नै अपरेसन सकिसके पछाडि मेरो पैसा यति लाग्यो भन्दै तिनै मान्छेका टोलीका मान्छेहरू आइपुग्छन्। 3 मिनटमा अर्को बिरामीको प्रसङ्ग हेर्नुहोस्, त्यसपछि विषयलाई अगाडि बढाउँछौँ, कुरोको चुरोमा त्यसपछि प्रवेश गर्छौँ।
कल्पना परियार।
के को लागि उपचारको लागि आउनु भएको, को हुनुहुन्छ तपाईँको बिरामी,
मेरो बिरामी देवर बाबु, के अरे बल खेल्दाखेरि घुँडामा लिगामेन्ट चेत्तेखा भनेर
के भएको छ उहाँलाई, अनि के उपचार भइरहेछ अहिले?
अँ भइरहेछ।
अपरेसन भयो हो, के भयो, कसरी भयो अपरेसन, खर्च कति लाग्ने भन्ने कुरा भएको थियो, के के भयो भन्नुहोस् त।
अँ भयो। पहिला सुरुमा डक्टरले अपरेसन तपाईँलाई त्यही 60-70 60-70 60-70 जति लाग्छ भन्नुहुन्थ्यो
त्यो भनेर कसले भनेको, डक्टरले भन्नुभएको थियो
डक्टरले भन्नुभयो। पछाडि अपरेसन गरिसके पछाडि तपाईँको 74,000को पे ऊ आएछ, 74,000 पैसा बुझाउनु भन्नुहुन्थ्यो। अनि
तपाईँलाई? त्यो 60-70 हजार भनेको चाहिँ अपरेसनको औषधिको सबै गरेर त्यति लाग्छ भन्नुभएको थियो?
मलाई डक्टरले त पहिला त्यही नै भन्नुहुन्थ्यो, तपाईँको अपरेसन खर्च सबै गरेर तपाईँलाई 60-70 हजार लाग्छ, अब यहाँ बसेर अब हजुरहरूको आएको खाना त छुट्टै नै हुन्छ, तर चाहिँ अपरेसनमा चाहिँ त्यतिमा हुन्छ भन्ने कुरा गर्नु।
सामानहरू, अपरेसनको चार्ज, औषधिहरू त्यतिमा हुन्छ भनेर भन्नुभएको थियो। अनि अर्को एकजना मान्छेले पनि त्यति नै मा हुन्छ भन्नुभएको थियो, त्यसपछि अपरेसन भयो अनि
अपरेसन भयो। अपरेसन भए पछाडि तपाईँको सामान खर्च यति लाग्छ भनेर 74,000 भयो भन्नुहुन्थ्यो।
74,000 भएको छ भनेर कसले भन्नुभयो तपाईँलाई?
तपाईँ त्यही अर्को मान्छेले भन्नुभयो,
अर्को मान्छे भनेको को रहेछ त्यहाँको स्टाफ, कर्मचारी?
स्टाफ नै त हुनु होला नि, त्यही 74,000 लाग्यो हजुरलाई भन्दै भन्नुहुन्थ्यो।
74,000 चाहिँ के को लाग्यो भन्नुभयो? सामानको,
सामानको त्यो लिगामेन्ट चेतिएको त्यो के जाली नै के हालेको छ भन्दै भन्नुहुन्थ्यो।
त्यसको 74,000 लाग्यो भन्नुभयो। अनि अपरेसनको औषधिको चाहिँ
औषधिको छुट्टै छ, म आफै पैसा दिएर ल्याएको छु, अनि अब अरू त मैले दिएको छैन। अनि पछाडि चाहिँ औषधि चाहिँ पछाडि भर्ना गरे पछाडि किनिराखेको छु।
किनिरहेको छ, त्यो कति जति होला थाहा छ अहिले अनुमान?
खै अब किन्न त किनिराखेको छु, अब यति भन्ने त बिल छ।
यति भन्ने छैन। अनि त्यो जो मान्छे तपाईँलाई भेट्न आइरहेछन् उनी को हुन् भन्ने कुरा थाहा छ तपाईँलाई? उनले त फोन पनि गर्छन् तपाईँलाई होइन?
फोन गरेर यति भएको छ दिदी भन्नुभएको थियो। अनि मैले अब ल भाइ अब लागेको हो भने अब हस्पिटलबाट पे तिर्ने बेलामा तिराउँला भनेर भनेको छु।
अनि हस्पिटलको बिल दिन्छन् रे उनले?
हस्पिटलको नै बिल चाहिँ म दिन्छु भन्नुहुन्छ, तर हस्पिटलको होइन भन्नुहुन्छ क्या। अब मैले त सोचेको थिएँ हस्पिटल सरकारी हस्पिटलभित्र नै अब आइसके पछाडि सरकारी हस्पिटलमा उपचारको क्रममा राम्रो नै हुन्छ, अब सरकारले तोकेको सामान नै पाउँछ, अब सरकारले नै गर्नेमा मैले भनेको बिल दिनु त काउन्टरमा होला, कुन काउन्टरमा गएर बुझाउने हो, म उहीँ गएर बुझाउँछु नि त, म दिन्छु, तर कुन काउन्टरमा गएर बुझाउने हो म बुझाउँछु भनेर भनेको, काउन्टरमा होइन मलाई क्यास they भन्दाखेरि अनि मैले त्यस पछाडि बल्ल थाहा भएको यो मान्छे बाहिरको रहेछ भन्ने।
बिरामीका आफन्तको अनुसार जो मान्छेले पैसा मागिरहेका छन् अपरेसन सकिसके पछाडि सामानको पैसा भन्दै, अपरेसनमा प्रयोग भएको सामानको पैसा भन्दै, त्यो उनले मागेको पैसाको सामान त्यो अपरेसनमा प्रयोग भएको छ कि छैन? अपरेसनमा प्रयोग भएको छ यदि भने अपरेसनमा प्रयोग भएको सामानको मात्रै पैसा मागिएको छ कि त्योभन्दा बढी सामानको पैसा पनि मागिएको छ? त्यो पैसा माग्ने भनेको त्यहाँभित्रबाट कुनै सप्लायर्सले व्यापार गर्ने हो। सरकारी कार्यालयभित्र कसैले व्यापार गर्न पाउँदैन बिना अनुमति, बिना टेन्डर। होइन भने अस्पतालभित्र बजार लाग्छ। अस्पतालभित्र मात्र होइन, सबै सरकारी कार्यालयमा व्यापारीहरूको बजार लाग्छ र ग्राहकहरूलाई, बिरामीहरूलाई ती व्यापारीहरूले तानातान गर्छन्। कुन चाहिँ अनुमति प्राप्त छन् तिनी? तिनले कुनै टेन्डर प्रक्रिया पुरा गरेका छन् कि छैनन्? अस्पतालले टेन्डर आह्वान गरेको छ कि छैन? छैन भने अस्पतालले कुन कानुनमा टेकेर बिचौलियालाई पैसा उठाउने अनुमति दिइरहेको छ? यो हाम्रो खोजीको विषय हो। अनि ती बिचौलिया, ती व्यापारीलाई अझ प्रष्टसँग सोध्नुहोस् भनेर हामीले ती महिलाका बिरामीका व्यक्तिलाई फेरि पठाउँछौँ। त्यसपछि ती व्यक्ति त अपरेसनको थिएटरबाटै बाहिर निस्किन्छन्, त्यहाँबाट उनी गाउनमा बाहिर निस्किन्छन् र उनले भन्छन् त्यो पैसा हामीलाई बुझाउनुपर्छ, यो अस्पतालसँग सरकारको विषय होइन। यो हेर्नुहोस्।
त्यही त नि, हामी त पहिला बहिनीले यति लाग्छ दाइ भन्नुभयो, पछि फेरि त्यो खर्चको कुरामा अलिकति के रहेछ बुझौँ भनेको।
हजुर, बढी लाग्ने खर्च त अब इम्प्लान्टकै खर्च हो दाइ होइन, त्यो
ठ्याक्कै डबल पऱ्यो कि भनेको अनुसारले हामी आइयो।
त्यो हस्पिटलको खर्च छुट्टै हुन्छ दाइ, इम्प्लान्टको खर्च होइन।
त्यो त हस्पिटलले बेहोर्नु पर्ने होइन र, सबै त यहीँभित्र हुनुपर्ने होइन त नि सबै।
हस्पिटलको इम्प्लान्ट कुनै पनि हस्पिटलमा इम्प्लान्टहरू राख्दैन दाइ, बाहिरबाट नै आउने हो।
डक्टरले
इम्प्लान्टको भनिदिनु पऱ्यो नि त डक्टरले, बाहिरबाट यति सामान ल्याउनु पर्छ भनेर। त्यो नभनिदिने नि लास्टमा
हो, त्यो
मलाई भन्नुभयो डक्टरले यति
उपचार गरेपछि ल भनेर बिल लिएर आउँदा त झस्याङ्ग भइयो नि त हामी त।
यति सामान लाग्छ, यति यति हो भन्नुभयो। उही यहीँ हस्पिटलकै होला भन्ने भयो होइन। अब हस्पिटलमै अनि एकैचोटि भन्दाखेरि त अनि त्यहाँबाट मैले कन्फ्युजन त
डक्टरले नभनिदिने एकैचोटि पछि लास्टमा आएर त त्यो त झ्याउ भएन हो कि भन्नु न।
ओपिडीमै
हजुरलाई
हाम्रो यहाँको फी
सुरुमा
सोधे होइन,
यति
चेकअप गराउँदाखेरि सुरुमै भनिदिनु पर्ने
मैले
हो, अनि त्यो
अपरेसनमा सामान।
हजुरलाई सोधे होइन कि नै, मैले हजुरलाई सोधेन तपाईँलाई तेरो हस्पिटलमा दिनुपर्छ कि पर्दैन भनेर सोधेन कि कन्फ्युजमा गर्नु त यहीँको डक्टर हो भनेर सोधेर गर्नु त भनेको।
कमजोरी डक्टरको भएन।
अब यहाँ चाहिँ अर्को चाखलाग्दो कुरा के छ भने नि, यी महिलाले ती व्यक्तिलाई, ती अस्पतालभन्दा बाहिरका व्यक्तिलाई उनका अनुसार 74,000 रुपियाँ बुझाउनु पर्ने छ, त्यो सामानको पैसा हो। त्यसपछि हामीले यो विषयमा रिपोर्टिङ गरिरहेको भन्ने विषय ती व्यक्तिले थाहा पाउँछन्, ती पैसा माग्ने व्यक्तिले थाहा पाउँछन्, हामी अस्पतालमा पुगेको, यो विषयमा रिपोर्टिङ गरिरहेको भन्ने विषय उनले थाहा पाउँछन्, चाल पाउँछन्। त्यसपछि 74,000 रुपियाँ उनले जो लिनुपर्ने थियो त्यो पैसा होइन, पर्दैन भनेर छोडिदिन्छन्। खर्च भएको पैसा, सामानको पैसा, खर्च भएको पैसा उनले छोडिदिन्छन्। उनलाई पैसा नबुझाइकन डिस्चार्ज नगरेको अस्पतालले उनलाई पैसा नबुझाए पनि डिस्चार्ज गरिदिन्छ। बिरामी हुनुहुन्थ्यो, उहाँ अहिले डिस्चार्ज भएर घर जान लाउनु भएको छ। बिरामी यहाँनिर हुनुहुन्छ, बिरामीको आफन्त, अनि उहाँसँग हामीले जो कुराकानी गरेका थियौँ अहिले उहाँ चाहिँ डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज कसरी हुनुभयो? त्यो पैसा तिर्नुभयो तिर्नु भएन बुझौँ। डिस्चार्ज हुनुभयो तपाईँ कसरी हुनुभयो डिस्चार्ज?
भयो। हामी चाहिँ त्यही हस्पिटलको पे बुझाइयो,
हस्पिटलमा लाग्ने पैसा बुझाउनु भयो, त्यो बाहेक उसलाई बुझाउनु पर्ने पैसा कति थियो?
उसलाई बुझाउनु पर्ने पैसा 74,000 बुझाइएन।
74,000 थियो, त्यो बुझाउनु भएन? के भन्यो उसले?
उसले चाहिँ अब तपाईँले दिनु भएन भन्दै भन्नुहुन्थ्यो, अनि त्यहाँबाट तपाईँले मान्छे बोलाइदिनु भयो भन्नुहुन्थ्यो।
ए अब पैसा दिनु परेन भने?
पर्दैन, आज तपाईँ डिस्चार्ज हुनुहुन्छ जानु भन्दै भन्नु।
अब त 74,000, 74,000 त दिनुपर्छ भनेको पैसा अब दिनु परेन, दिनु भएन।
हजुर। परेन।
अब त्यो नदिइकन डिस्चार्ज दियो।
दिएन, दियो।
पहिला त्यो उसलाई 74,000 बुझाएपछि मात्रै डिस्चार्ज दिने कुरा थियो होइन?
पहिला चाहिँ हिजो चाहिँ तपाईँ डिस्चार्ज हुनुपर्ने हो, पैसा पे गर्नु डिस्चार्ज हुनुहुन्छ भन्नुभएको हिजो बेलुका।
पैसा पे गर्ने चाहिँ अस्पतालको पैसा होइन, उसलाई बाहिरको मान्छेलाई बुझाउनु पर्ने पैसा बुझाउनुहोस् अनि बल्ल डिस्चार्ज हुन्छ भन्ने कुरा थियो।
त्यो नै थियो। बिहान चाहिँ अब तपाईँ डिस्चार्ज हुनुहुन्छ जानु, आज डिस्चार्ज हुन्छ भन्दै भन्नुहुन्थ्यो।
अब त पर्दैन भयो जानुहोस् भन्न भने उसले।
भयो, उहाँले नै भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ हस्पिटलको पे चाहिँ बिलसहित तिरेको।
भाइ बिरामी ठिक छ अहिले? ठिक छ, ठिक भएको छ, राम्रो भएको छ?
हल्का हल्का।
ल
औषधिको मात्र दिनुभएको मलाई।
ल जानुहोस्।
भएको मान्छेले चाहिँ पर्दैन भन्नुभयो।
ल
ल ल ल।
दर्शक, हामीले यहाँनिर कुराकानी गर्दा गर्दै एकजना दिदीले भर्खरै त्यो अस्पतालभन्दा बाहिरको एकजना व्यक्ति जो यहाँ चाहिँ गाउन लगाएर अपरेसन थिएटरमा बसिरहेका छन्, एकजना बाहिरका व्यक्ति, उहाँलाई भर्खरै पैसा बुझाएको देखियो। दिदी नमस्ते, नाम के हो तपाईँको?
नमस्कार, मेरो नाम लक्ष्मी थापा।
तपाईँको बिरामी को हुनुहुन्छ?
मेरो भाइ आफू श्याम खाती छेत्री।
भाइ हुनुहुन्छ, नाम के हो? श्याम खाती। अनि तपाईँले अघि हामीले कुरा गरेको मान्छेलाई पैसा बुझाउनु भयो होइन?
हजुर, अपरेसनको भनेर बुझाएको।
के को पैसा बुझाउनु भएको? अपरेसनको पैसा भनेर बुझाउनु भएको। अनि ऊ चाहिँ यहाँको कर्मचारी होइन, अस्पतालको कर्मचारी होइन, उसले तपाईँलाई बिल कुनै दियो, रसिद बिल केही दियो?
दिनुभएन। हामीलाई बिहान 10 10:30 बजीतिर पैसा माग्नुभयो। अनि कति बजे तपाईँको पैसा आउँछ भने हामी 1-2 घन्टापछि आउँछ भनेपछि फेरि अहिले पनि फेरि पैसा माग्नुभयो। अनि म त उता गइराखेको थिएँ बुझाउने भनेर, हामी त सोझो साझो मान्छे होइन। 60,000 भन्नुभएको थियो हिजो, आज त फेरि 84,000 भनेर माग्नुभयो कि
60,000 भनेको आज 84,000 भन्नु।
84,000 भनेर माग्नुभयो।
उहाँ को हो, किन म पैसा मागेको थाहा छ तपाईँलाई?
त्यो थाहा भएन, हामी बिहान बुझाउन नसकेको भएर अहिले यहीँ दिनुपर्ने होला भनेर उहाँले मागेपछि चाहिँ हामीले यहीँ।
हात हातै दिनुभयो, अहिले केही छैन तपाईँसँग। 84,000 बुझाउनु भयो, भर्खरै बुझाउनु भयो होइन?
हजुर,
तपाईँलाई चाहिँ यो पैसा बुझाउनु पर्ने हो होइन? अब तपाईँले अस्पतालले तपाईँको अपरेसन गरेको छ भने त तपाईँले अस्पतालले पैसा बुझाउने होला, अस्पतालले पैसा बुझाउँदाखेरि अस्पतालले बिल दिन्छ होला तपाईँलाई, तपाईँको अपरेसनको पैसा यति भयो भनेर बिल दिन्छ होला, अथवा सामानको पैसा यति भयो भनेर बिल दिन्छ होला। तपाईँले त्यो मान्छेसँग सामान कुनै किन्नु भएको छ, ल्याउनु भएको छ, सामान ल्याइदिए भन्नुभएको छ उसलाई?
छैन, त्यो छैन। हामीलाई बिहानबाट ल्याउनु भयो नि त, 10 बजी ल्याउनु भयो। 10 बजीभित्र लगिसकेपछि त यहीँको सामानहरू यताउता हुन्छ होला भन्ने हामी सोझो साझो मान्छे हो नि त। अब सोझो मान्छेले त हरेक कुरामा विश्वास गर्छ कि अब उहीँ डक्टर हुनु होला भन्ने हामीले त अब त्यो पहिरन देखेपछि त डक्टरकै जस्तो लाग्छ नि त, त्यो पहिरन
डक्टरै भए पनि डक्टरले हात हातमा पैसा लिनु त होइन नि त।
हो, त्यो हो, तर पनि अब समयमा
तर उहाँ त डक्टर हो नि त, टाढाको कुरा, उहाँ यहाँको कर्मचारी नै होइन।
हजुर, अब त्यो थाहा भएन, तर हामीलाई चाहिँ डक्टरै जस्तो लाग्यो। अनि समयमा दिन सकिएन, नसकेपछि चाहिँ यहीँ दिनुपर्ने होला, यहाँ मागेपछि यहीँ दिनुपर्ने होला भनेर यहीँ बुझाएको।
अपरेसन थिएटरभन्दा हामी बाहिर छौँ, यहाँनिर भित्र अपरेसन थिएटर छ, यो अपरेसन थिएटरभन्दा बाहिर छौँ। यहाँनिर थुप्रै बिरामीका आफन्तहरू हुनुहुन्छ। बिरामीका आफन्तहरू आफ्ना बिरामीको अपरेसन को प्रतीक्षा गरिरहनु भएको छ। कोही भित्र अपरेसन चलिरहेको छ, त्यसको प्रतीक्षा गरिरहनु भएको छ। यहाँ अपरेसन चल्दै गर्छ। यहाँ अपरेसन चल्दै गर्दाखेरि चाहिँ एकजना बाहिरका मान्छे आउँछन्, एकजना कोही मान्छे आउँछन्, कोही मान्छे आएर चाहिँ यो सामानको पैसा यति भयो, तपाईँले यो पैसा दिनुपर्छ भनेर एकजना मान्छे सबसँग यहाँ पैसा उठाउँछन्। को मान्छे हुन् ती, तिनले के सामान ल्याउँछन् र तिनले यो अस्पतालमा सामान सप्लाई गर्नको लागि कुन चाहिँ अथोरिटी पाएका छन्? यो सरकारी अस्पतालमा के रमिता चलिरहेछ? उहाँले भर्खरै 84,000 रुपियाँ बुझाउनु भयो। 84,000 रुपियाँ के को बुझाउनु भयो भन्ने कुरा थाहा छैन। 84,000 रुपियाँ यो सरकारी अस्पतालमा बुझाउँदाखेरि त्यसको न बिल छ, न भरपाई छ, न के को लागि खरिद गरिएको भन्ने कुराको कुनै प्रमाण छ। एकजना मान्छे गाउन लगाएर आउँछन्, तपाईँको पैसा यति भयो भन्छन्, पैसा उठाउँछन्, जान्छन्। सर्वसाधारण लाग्छ ती मान्छे डक्टर हुन्, डक्टरले नै पैसा मागिसके पछाडि कसरी नदिने भन्ने लाग्यो सायद सम्भवतः तपाईँलाई डक्टर नै लाग्यो, डक्टर नै लाग्यो। उनी डक्टर त टाढाको कुरा, उनी यो अस्पतालको कर्मचारी नै होइनन् जो अहिले अपरेसन थिएटरभित्र छन्।
हामीले अघि 15,000 एउटा भाइले दियो, हामीले वहीँ काउन्टरमा गएर बुझाउँछ भनेको त्यसले ल
हामीले उहाँ काउन्टरमा बिल काटेर बुझाउने भन्दा पर्दैन दिदी भनेको क्या, हाम्रो पनि आफै लह।
हामी हप्तासित दमौलीबाट आएको पैसा नभई भन्नु भन्दा हामीले बुझाइछौँ 15,000 ल।
हामीले अहिलेसम्म बिरामीका भोगाईहरू देखाइरहेका छौँ। हामीले अहिलेसम्म बिरामीका आफन्तका भोगाई र त्यो सरकारी अस्पतालको अनुभव, त्यहाँ उपचार गर्दाखेरिको अनुभव मात्रै देखाइरहेका छौँ। अहिले बिरामी ठगिए भनेर हामीले देखाएका छैनौँ। यति कुराले बिरामी ठगिए भन्ने कुरा पुष्टि भएको छैन, पुष्टि हुँदैछ, पुष्टि गर्न बाँकी छ, प्रतीक्षा गर्नुहोस्। यति कुराले बिरामी ठगिए भन्न नपाइएला नि, नपाइएला, पाइँदैन। तर बिरामी कसरी ठगिन्छन् पुष्टि हुन्छ एकछिनमा। को मार्फत ठगिन्छन्? बिचौलिया मार्फत। यसमा के छ भन्न भन्दाखेरि कमिसन छ भनेर हामीले आरोप लगाएका होइनौँ, स्वयं ती बिचौलियाले स्वीकार्छन्। हामीले ती व्यक्ति जसले पैसा मागिरहेका छन् अस्पतालमा, उनीसँग स्टिङ अपरेसन मार्फत यो कमिसन हो कि होइन, यहाँ यसो गर्दाखेरि कमिसनको खेल चलिरहेको छ कि छैन भनेर बुझ्न खोज्छौँ र उनी आफैले भन्छन् कमिसन अस्पतालका हरेक क्षेत्रमा हुन्छ, हरेक औषधिमा हुन्छ। उनी आफैले स्वीकार गरेको तथ्य हो यो।
जस्तै बिरामीहरूलाई पहिला यति लाग्छ, यति सामान ल्याउनु भनेर बिल लेखेर दिएको, अनि उनीहरूले पैसा पुग्छ पुग्दैन, अपरेसन गर्ने कि नगर्ने हुन्छ नि त।
अब अपरेसन गर्दै आयो, जबरजस्ती पैसा त ल्याउनै पर्यो, हो कि होइन भन्नु न, त्यो चाहिँ राम्रो भएन क्या।
त्यो अब ओपिडीमा सुरुमा ओपिडीमा जाँदाखेरि नै डक्टरले इम्प्लान्टको यति यति लाग्छ भनिदिए भए टेन्सन हुन्थेन।
हो त्यो हुनु पर्यो के।
सामान तपाईँको त्यो अपरेसन सुन्नु म
तपाईँ सुन्नु, यो कुरा हामीले बुझिन्छ हेर्नु, तपाईँ कुरा नलुगाइ बोल्नु। अब तपाईँहरूको मात्रै सामान जानु भन्ने कुरा यो त अलिकति शङ्कास्पद छ क्या भाइ यार।
अनि मैले कुरा अनि त्यो त हस्पिटलले राख्नु पऱ्यो नि त दाइ, अरूको छ मैले भने नेपालमा कम्पनी छ,
हो मैले सुन्नु न, मैले भन्न खोजेको त्यो हस्पिटलले किन राख्दैन?
हस्पिटलले एफोर्ड गर्न सक्दैन क्या दाइ।
जे भयो भने हामीले बाहिरबाट बुझ्दाखेरि यो चाहिँ कमिसनको ऊ जस्तो लाग्छ हेर्नु होइन, त तपाईँहरूको भित्र छ जे छ त्यो आफू कुरा गर्नुहोस्, केही मतलब भएन।
हजुर
किन भन्दा सरसर जस्तो लाटोले पनि थाहा पाउँछ त यार,
तपाईँको दाइ हेर्ने हो भने तपाईँको एउटा फार्मेसीको एउटा सानो ट्याब्लेटको हिसाबमा हेर्ने हो भने चाहे दाइ त्यो 5 रुपियाँको ट्याब्लेटलाई कति कमिसन गरेर 50-60 रुपियाँ पुगेको हुन्छ दाइ। त्यो हस्पिटल लाइनमा कुनै पनि सेक्टरको कुनै पनि हस्पिटलको सबै डिपार्टमेन्टमा सबै चाहिँ नि इम्प्लान्टहरूमा सबै कुराहरूमा अलिकति भनौँ न त्यो कमिसन भन्दा पनि इन्टेन्सिभ त्यो डिपार्ट फन्ड भनेर जेमा पनि छुटेको हुन्छ दाइ है।
त्यो त त्यही हो, बिना कमिसन थाहा हो, त्यही बुझ्न खोजेँ मैले।
त्यो क्लियर कुरो हो क्या दाइ, सबै कुराहरूमा हुन्छ। तपाईँले जे हस्पिटलमा तपाईँले जे लिनुभयो भने त्यसमा कमिसन
होइन यो तपाईँहरूको कम्पनी पनि पक्का कमिसन त छ, हामीलाई केही मतलब भएन,
यो डक्टरले मात्र खाएको कमिसन होइन दाइ। तपाईँ नेपालको जुन ठाउँमा जानुहोस् त्यो ठाउँमा त्यो मैले भने नि एउटा सानो ट्याब्लेटको पनि छ नि प्रिन्ट गर्ने हो क्या दाइ सबै कुराहरू होइन।
त्यो त बुझेँ मैले,
एउटा सानो ट्याब्लेटको पनि कति कमिसन पुगेको हुन्छ क्या दाइ। भनेपछि त यो नेपालकै हिसाबमा हेर्ने हो भने त कमिसन नखाने त कोही पनि छैन। यो डक्टरले मात्र खाएको कमिसन होइन दाइ। तपाईँ नेपालको जुन ठाउँमा जानुहोस् त्यो ठाउँमा त्यो मैले भने नि एउटा सानो ट्याब्लेटको पनि छ नि प्रिन्ट गर्ने हो क्या दाइ सबै कुराहरू होइन।
त्यो त बुझेँ मैले।
एउटा सानो ट्याब्लेटको पनि कति कमिसन पुगेको हुन्छ क्या दाइ। भनेपछि त यो नेपालकै हिसाबमा हेर्ने हो भने त कमिसन नखाने त कोही पनि छैन।
अब कमिसनको खेल हुन्छ अस्पतालका हरेक क्षेत्रमा भनेर उनी आफैले स्वीकार गर्छन्, हामीले गर्नु के? अब यति भएर फेरि बिचौलिया मार्फत बिरामी ठगिए, हाम्रो प्रमाण यति हो, यसो होइन, प्रमाण पेश हुन बाँकी छ, बिरामी कसरी ठगिन्छन् तथ्यसहित देखाउँछौँ। अब हामी तपाईँलाई त्योभन्दा अगाडि, त्यो तथ्य पेश गर्नुभन्दा अगाडि, त्यो प्रमाण पेश गर्नुभन्दा अगाडि ए बिचौलिया भन्ने हो कि व्यापारी, टेलिफोन सम्पर्क गर्न गइरहेको छु। यिनसँग के अनुमति छ, के आधार छ, के कागजात छ जसको कारणले गर्दा सरकारी अस्पतालभित्र, त्यो पनि अपरेसन थिएटरभित्र यिनले व्यापार चलाइरहेका छन्।
हेलो।
नमस्ते हजुर, म अपिल त्रिपाठी बोलेको, सुन्दै हुनुहुन्छ? मैले फोन राखेँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
यिनलाई टेलिफोन सम्पर्क गरेँ, यिनको फोन पहिला काटेँ, मेरो परिचय दिएपछि यिनले फोन काटे र दोस्रो पटक उनको फोन उठिरहेको छैन। र एउटा बिमा गरेर, स्वास्थ्य बिमा गरेर सुलभ मूल्यमा उपचार लिन आएका बिरामी जसको एउटा लिगामेन्टको अपरेसन गर्दाखेरि उनले 7,000 रुपियाँ अपरेसनको कस्ट तिर्छन्, तर 1.5 लाख रुपियाँ अर्को बिचौलियालाई बुझाएर जान्छन्। अनि सरकारले भन्छ हामीले बिमा गरिदिएका छौँ, स्वास्थ्य बिमा गरिदिएका छौँ। यिनलाई मैले सुरुमा फोन गर्ने बित्तिकै मेरो परिचय दिएँ, मेरो परिचय दिएपछि यिनले फोन काटे, त्यसपछि मैले फोन गरेँ, त्यसपछि फोन रिसिभ हुँदैन। यस विषयमा उनका आफ्ना कुरा केही छन् कि छैनन् प्रश्न गर्नको लागि एकचोटि फेरि फोन गर्छु म, हेरौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समय।
फोन उठाउँदैनन्, सम्पर्कमा आउँदैनन्। सरकारी अस्पतालभित्र पैसा चाहिँ उठाउँछन् यिनले, तर पैसा किन उठाएको भनेर सोध्ने फोन चाहिँ यिनले उठाउँदैनन्। अर्को एउटा गम्भीर कुरा चाहिँ के छ भने डाक्टरले हामीलाई यी सामानहरू लाग्छन्, त्यसको पैसा बाहिर छुट्टै तिर्नुपर्छ, अलग्गै तिर्नुपर्छ, यी सामानहरूको पैसा तपाईँले यसरी तिर्नुपर्छ भनेर किन भन्नु भएन अपरेसनभन्दा अगाडि भनेर बिरामीका आफन्तले सोद्धाखेरि ती बिचौलियाले भन्छन् त्यो डाक्टरले भन्ने कुरा होइन, त्यो डाक्टरले भन्ने कुरा होइन भन्छन् उनले। डाक्टरले त्यो कुरा भन्ने होइन तपाईँलाई भनेर ती बिचौलियाले भन्छन्, डाक्टरले भन्ने होइन तपाईँलाई भनेर भनिसके पछाडि अनि अर्को सबैभन्दा गम्भीर कुरा चाहिँ ती सामानहरू प्रयोग भए कि भएनन् भनेर बिरामी र बिरामीका आफन्तले थाहा पाउँछन् चाहिँ कसरी, जबकि मागिएन भने, धेरै किचकिच गरिएन भने तिनले बिल समेत दिँदैनन्। खैर बिल नै दिए भने पनि ती सामानहरू प्रयोग भएका छन् भनेर बिरामीका आफन्तले कसरी भन्छन्? ती बिचौलियाले भन्ने हो कि सामान के के प्रयोग भयो भनेर डाक्टरले भन्छन्? डाक्टरले भन्दैनन्, डाक्टरको कुरा होइन, यो हाम्रो कारोबारको कुरा हो, डाक्टरले भन्ने कुरा होइन भनेर स्वयं ती बिचौलियाले भनिरहेका छन्। भनेपछि यहाँ के पाकिरहेको छ? पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक प्राध्यापक डाक्टर भरतबहादुर छेत्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ। सरकारी अस्पतालमा यो बिचौलियाको के रजगज चलिरहेको छ यो हेर्नुहोस्। त्यसपछि प्रस्तुत गर्नेछौँ बिरामी कसरी ठगिन्छन्। डाक्टर साहबलाई हेर्नुहोस्, अस्पतालका निर्देशकज्यू। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, thank you very much.
Doctor साहब, हामीले खास गरी हाड जोर्नीका बिरामीहरू जसको अपरेसन गर्नुपर्छ तिनीहरू अपरेसनको लागि अस्पतालमा आउँछन्। बिरामी भएपछि अस्पतालमा आउँछन्। डाक्टरले अपरेसन गर्नुपर्छ भनेपछि अपरेसनको तयारी हुन्छ। अपरेसनको तयारी भएपछि साधारणतया तपाईँको मोटामोटी अनुमानित रकम यति लाग्छ भनेर डाक्टरले भन्छन्। त्यसपछि अस्पतालले अपरेसन थिएटरबाट भित्र छिराउँछ। अपरेसनबाट बाहिर निकालेपछि एकजना अस्पतालका कर्मचारी होइनन्, अस्पतालसँग असम्बन्धित एकजना कोही मान्छे तपाईँको यति, तपाईँको यति, तपाईँको यति भनेर पैसा उठाउन आउँछन्। उनको पैसा उठाउने शैली हेर्दा लाग्छ कुनै साझा बसमा कन्डक्टरले प्यासेन्जरसँग पैसा उठाइरहेको छ। तपाईँको यति भयो, तपाईँको यति भयो, तपाईँको यति भयो भनेर आउँछन्। ती मान्छे को हुन्? कुन अनुमतिले तिनले पैसा उठाइरहेका छन् सरकारी अस्पतालभित्र? तपाईँले त्यसरी बिरामीहरूसँग मनलाग्दी पैसा उठाउन अस्पतालभन्दाको कोही बाहिरको मान्छेलाई तपाईँले अनुमति दिनुभएको हो? हो भने किन दिनुभएको?
त्यो चाहिँ अस्पतालको म्यानेजमेन्टको पार्ट हो, जुन हाम्रो इम्प्लान्ट भन्छौँ हामी त्यसलाई। इम्प्लान्ट चाहिँ अहिले अस्पतालले बेचिरहेको छैन कि, अस्पतालको नबेचेको हुनाले उहाँले बाहिर किन्नुपर्ने हुन्छ। अब बाहिर किन्न जाँदा उहाँलाई गाह्रो हुन्छ नि, होइन? फेरि हामी कहाँ के गर्नुपर्छ भने अहिले इम्प्लान्ट जस्तो प्लेट राख्नुपर्ने भयो, स्क्रु राख्नुपर्ने भयो भने अहिले हामीलाई इन्स्ट्रुमेन्ट सहित दिनुपर्ने हुन्छ कि। जस्तो एउटाले प्लेट र स्क्रु मात्रै ल्यायो भने हामीले राख्न सक्दैनौँ त्यो, किनकि त्यो राख्नको लागि स्क्रु ड्राइभर चाहियो, पाल पार्ने कुरा चाहियो, एउटा सेट हुन्छ कि, जस्तो प्लेटिङ सेट हुन्छ, त्यो प्लेटिङ सेटसहित अनि त्यहाँबाट उहाँहरूले चाहिँ त्यो सामानहरू ल्याएर दिनुहुन्छ, अनि त्यसपछि त्यसको पैसा उहाँहरूले उठाउने हो कि।
त्यो सामान उहाँहरूले यहाँ ल्याएर बिक्री गर्नुहुन्छ। त्यो बिक्री कहाँबाट गर्नुहुन्छ भने सरकारी अस्पतालबाट गर्नुहुन्छ। सरकारी अस्पतालमा जो कसैले यसरी व्यापार चलाउनु पाउँछ भने म पनि एउटा कतै ठाउँ लिएर म पनि व्यापार गर्छु यहाँ, बिना टेन्डर, बिना कुनै अनुमति, बिना कुनै स्वीकृति। यो त सरकारी कार्यालय हो, सरकारी कार्यालयको एउटा पद्धति हुन्छ। जो कोही आएर यहाँ व्यापार गर्न पाउँछ बिना अनुमति। तपाईँले उनलाई कुनै अनुमति दिनुभएको छ? त्यसको कुनै कागज छ?
होइन, उहाँ खास गरी यो डिपार्टमेन्टले हेर्छ। अब कस्तो हुन्छ भन्दाखेरि सबै सामान हामीसँग इन्स्ट्रुमेन्ट त छैन माथि। अहिले हाम्रो नयाँ नयाँ अपरेसनहरू पनि आयो, जस्तै स्पाइनको अपरेसन पर्दा पहिला हुँदैन थियो, आर्थ्रोस्कोपी अपरेसन पहिला हुँदैन थियो, अब जोइन्ट रिप्लेसमेन्ट अपरेसनहरू पहिला हुँदैन थियो, होइन, टाउकैको अपरेसनहरू पहिला हुँदैन थियो। अहिले त्यो अपरेसन गर्ने बेलामा के हो, अस्पतालले त इन्स्ट्रुमेन्टहरू किन्न सक्दैन, अहिले सकेको छैन। भनेपछि के गर्नुहुन्छ भने त्यहाँ डिपार्टमेन्टको डाक्टर साहबले त्यो इन्स्ट्रुमेन्टसहित सामान कसले सप्लाई गर्न सक्छ, उहाँले मलाई सर यस्तो यस्तो गर्नुपर्ने भयो भनेपछि अहिले पोखरा मात्रै होइन, उसै गरी उहाँले काठमाडौँबाट बोलाउनु पर्ने हुन्छ मान्छे, काठमाडौँ बोलाएर अनि त्यो अपरेसन गर्छौँ। अहिले प्राइभेट र गभर्मेन्टमा के फरक छ भन्दाखेरि सामान त उही हो, होइन, सामान उही हो, तर केमा अपरेसन चार्जमा फरक पनि त हो नि। बाहिर अलि धेरै पर्छ भनेदेखि यहाँ अलि थोरै पर्छ, त्यो पनि उहाँहरूलाई सुविधा होस्, बरु सकभर यहीँ गरिदिउँ न, हामी काठमाडौँबाट मान्छेले सामान लिएर आइ गर्छ क्या यहाँ अहिले त्यो अपरेसनहरू।
डाक्टर साहब, म तपाईँसँग यहाँको तपाईँ निर्देशक हुनुहुन्छ, म तपाईँसँग कानुनी कुरा गर्दैछु। तपाईँले कुन हिसाबले, कुन कारणले, कुन कानुनमा टेकेर एउटा निजी व्यापारीलाई अस्पतालभित्र व्यापार चलाउने अनुमति दिइरहनु भएको छ? मैले यो प्रश्न सोधिरहेको छु तपाईँलाई, यो कानुनी प्रश्न हो।
ल कानुनकै कुरा गरौँ है त। ल अबिलजी एउटा कुरा भन्छु, यदि त्यो सामान उहाँहरू बजार बजारमा किन्नुपर्ने अवस्था आयो भने बिरामीले योभन्दा दुःख पाउँछ कि सुख पाउँछ, ल भन्नुहोस् त। अहिले त्यही कानुनको कुरा गर्छु मैले,
मैले कानुनी कुरा गरिरहेको छु डाक्टर साहब, मैले कानुनी कुरा गरिरहेको छु डाक्टर साहब। दुःख र सुख भनेको तपाईँले भावनाको कुरा गर्दै हुनुहुन्छ, म कानुनको कुरा गर्दैछु।
भावना होइन, कानुनमा पनि उहाँले बाहिर बजारबाट खरिद लिएर आउनु र त्यही सामान उहाँले ल्याएर यहाँ दिनुमा एउटै होइन, एउटै हो त के?
डाक्टर साहब, त्यो सामान उहाँले कतिमा बेच्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ?
त्यो त हामीसँग लिस्ट छ त, मजासँग बुक छ वार्डमा।
तपाईँलाई थाहा छ? ती मान्छेले न त बिल दिन्छन्, म बिरामी तपाईँको अगाडि ल्याइदिन्छु, सुन्नुहोस् सुन्नुहोस् डाक्टर साहब, अगाडि न बिल ल्याउँछन् उनले, तपाईँको पैसा यति भयो भनेर खल्तीमा हालेर जान्छन् असम्बन्धित मान्छेले।
बिल दिनुहोस्, बिल माग्नु
उनले त्यो सामान त्यहाँ प्रयोग गरेकै गरेन, प्रश्न त यहाँबाटै आउँछ अझ।
त्यो त सर्जनलाई थाहा हुन्छ।
उनले त्यो सामान त्यहाँ प्रयोग गरेकै गरेन, बिरामीलाई थाहा हुँदैन त्यो सामान। अब तपाईँले भन्नुहुन्छ यो मेडिकल कम्प्लिकेसनको कुरा हुन्छ, बिरामीलाई सबै कुरा थाहा हुँदैन, राइट, बिरामीलाई सबै कुरा थाहा हुँदैन, तर त्यो सामानको मूल्य त्यो हो कि होइन? सामानको यहाँ ल्याएको सामानको मात्रै उनले बिल दिएका छन् कि बिल नै दिए सही, बिल पनि उनले यहाँ ल्याएको सामानको मात्रै बिल दिएका छन् कि अरू सामानको पनि बिल जोडेर ल्याए भन्ने कुरा सरकारी अस्पतालभित्र भइरहेको कारोबारको तपाईँले निगरानी कसरी गर्न सक्नुहुन्छ?
ए हजुरले ल म भन्छु हजुरलाई के भन्छ, जस्तो त्यहाँ एउटा प्लेट राख्यो, स्क्रु राख्यो, त्यो त एक्सरेमा खिच्यो भने छर्लङ्गै हुन्छ कि।
अब एक्सरे के गर्न जानु पर्यो, यो राखियो कि राखिएन भन्न बिरामी?
तपाईँलाई डाउट लाग्यो भने यदि डाक्टरले यो राखे कि राखेन भनेर हेर्नुहुन्छ भनेदेखि एक्सरे गर्दा गर्छ
डक्टरले राखे कि राखेनन् भएन, मैले डक्टरलाई कुनै ल ठिक छ, डक्टरले राखे डाक्टर साहब, डक्टरले राखे, तर डक्टरले राखेको सामानको मात्रै उनले बिल ल्याएर दिए कि अरू पनि सामानको बिल ल्याएर दिए भन्ने कुरा चाहिँ त्यो बिरामीलाई कसरी थाहा हुन्छ डाक्टर साहब?
होइन, डक्टरले राखेको डक्टरलाई त्यो त त्यहाँ भित्र उपचार गर्ने डाक्टरलाई थाहा हुन्छ त,
डाक्टरलाई थाहा हुन्छ, बिरामीलाई कसरी थाहा हुन्छ?
बिरामीले डाक्टरलाई सोध्यो भने थाहा हुन्छ, मेरो यति पैसा लाग्यो सर, कसरी लाएर सोधे ला यसको भने सोध्यो भने त्यो थाहा हुन्छ। त्यहाँ डाक्टर सधैँ राउन्ड गर्छ, बिहान राउन्ड गर्छ, बेलुका राउन्ड गर्छ, अपरेसन गरेर आएपछि राउन्ड गर्छ डाक्टर।
अनि डाक्टरले सही कुरा बताएनन् भन्ने कुराको नियमन चाहिँ प्रशासनले कसरी गर्छ? बतायो कि बताएनन् भन्ने कुरा,
त्यो त डाक्टरको कर्तव्य हो नि, उसलाई बुझाउनु पर्ने, हजुरले सोध्नु पनि हजुरको
कर्तव्य पालना गरे कि गरेनन् भन्ने कुरा कसरी थाहा हुन्छ? सिस्टमबाट थाहा हुनु पर्यो डाक्टर साहब।
एकछिनलाई हजुरको होइन, एकछिनलाई म भन्छु ल के हुन्छ भन्दाखेरि डाक्टर साहब मेरो हातमा के के, हातको अपरेसन भयो भने मेरो हातमा के के राखिएको थियो भने बिरामीले सोध्न पाउँछ? पाउँछ, सोध्ने हो। अनि राखेपछि के हुन्छ, यो सामान राखेको थियो, तपाईँले यसको बिल पेमेन्ट गर्नु पर्छ भन्नुहुन्छ, अनि त्यसको यो सामानको कति पैसा पर्छ भनेर उसले पहिले आएर डिपार्टमेन्टमा एउटा बुक दिएको छ, त्यो अनुसार छ कि छैन भने डाक्टरले चेक गर्छ।
भनेपछि ऊ टेन्डरमा छ, बुक
टेन्डरमा छ होइन, ऊ त अहिले जसरी हजुर बाहिर फार्मेसीमा गएर सामान किन्नुहुन्छ नि, उसको हैसियत त्यति मात्रै हो अहिले, उसको हैसियत त्यति मात्रै।
तर उसले भित्र आएर व्यापार गर्छ।
भित्र आएर व्यापार गर्नु र बाहिर जानुमा त्यसको के, उसलाई झन् बिरामीलाई सजिलो भयो भनेर हामी जो पनि त्यसरी आयो भनेदेखि हामी यसरी गर्छौँ भने आउन दिन मिल्छ, केही पनि त्यो केही पनि होइन, जो पनि आउन सक्छ।
डाक्टर साहब यहाँ क्यान्टिन बसिरहेछ, अर्को कोही मान्छे चिया बेच्छु भनेर आउनु पाउँछ यत्तिकै, भित्र आएर चिया बेच्न पाउँछ?
यो चाहिँ यो इम्प्लान्टको कुरा के हामीले बेच्दैनौँ कि इम्प्लान्ट हामीले जस्तो हजुरको यहाँ चिया बेचिरहेछ त्यही भएर बाहिरबाट बेच्न पाउनु पाएन। हामीले अहिले चाहिँ इम्प्लान्ट बेच्न सक्ने हैसियतमा छैनौँ, हामीले धेरै म्यानेजमेन्ट गर्नु पनि खोज्यौँ। हामी मात्रै होइन, नेपालको कुनै पनि सरकारी अस्पतालमा यो इम्प्लान्ट बेच्ने पार्ट नै अहिले हामीले गर्नु
तपाईँले सही ठाउँमा आउनुभयो डाक्टर साहब, हामी सही ठाउँमा आउँ। अब त्यो निजी व्यापारीले बेच्न सक्छ, यो सरकारले किन बेच्न सक्दैन? मैले यो प्रश्न तपाईँ मार्फत सरकारलाई गर्न खोज्दैछु है। यो तपाईँले मात्रै यसको जवाफदेही हुनुहुन्न होला। यो प्रश्न स्वास्थ्य मन्त्रीले सुनुन्, यो प्रश्न राज्यका निकायहरूले सुनुन्। एउटा व्यापारीले गर्न सक्ने व्यापार यहाँ भित्र आएर हानथाप गरेर गर्न सक्ने व्यापार सरकारले किन सक्दैन, तपाईँले किन सक्नुहुन्न कि चाहनुहुन्न?
होइन, हानथाप गर्नुपर्ने कुरै होइन। यहाँ चाहिँ हजुरको प्लेट र स्क्रु मात्रै बेच्नुपर्ने भए हानथाप हुन्थ्यो। त्यो इन्स्ट्रुमेन्ट आउँछ क्या, इन्स्ट्रुमेन्टलाई एउटा प्लेटिङ स्क्रुको लागि केही नभए 5 लाख रुपियाँ तिर्नुपर्ने त्यो प्लेट्सहरू, त्यो इन्स्ट्रुमेन्ट प्लस प्लेटसहित आउँछ कि ऊ आउँदाखेरि।
टेन्डर लगाउन किन सक्दैन अस्पतालले?
टेन्डर लगाउँदाखेरि के समस्याहरू आयो भन्दाखेरि जस्तो हजुरलाई अब त्यो जुन मेटल हो नि, मेटलको त म्यानेजमेन्ट गर्नु पऱ्यो नि। सबभन्दा पहिला फार्मेसी भयो हो, फार्मेसीमा मेटलर्जी पढेको मान्छे छैन, फार्मेसी पढ्दाखेरि त्यो कुराहरू नपढाइने रहेछ। जस्तो यो एउटा कुरा त गरौँ न भनेर अहिले हामीले प्लेट र स्क्रु चाहिँ किन्यौँ, किन्दाखेरि फार्मेसीमा त्यो सामान बेच्न सक्ने खालको मान्छे भएन। अनि फेरि अब अपरेसन कोठामा जाउँ, अपरेसन कोठा त्यो मेटलर्जी पढेको मान्छे छैन, न नेपाल सरकारको कुनै पनि दरबन्दी छैन यहाँ।
त्यो मान्छे हायर गर्न सकिँदैन? बजार
त्यो सम्बन्धीको मेटलर्जी पढेको नेपाल सरकारको दरबन्दीमै छैन। प्राइभेट हस्पिटलले चाहिँ अब प्राइभेट हस्पिटल पनि त्यही गर्छन्, फेरि हामीले जे गऱ्यौँ होइन त्यही गर्छन्। अब अहिले वीर अस्पताल पनि त्यही गरिरहेको छ, टिचिङ हस्पिटल पनि त्यही गर्छ, हामी पनि त्यही गरे हो। यति मात्रै रहन्छ कि म बाहिर जाँदाखेरि अक्सफोर्डमा गएँ, अक्सफोर्डमा पनि यही गर्ने, अझ उहाँहरूको त त्यो गाउन त्यो सबै पनि गरे अर्कोले बाहिरकोले लिएर आउँदैछ इन्स्ट्रुमेन्ट
यहाँ पनि ल्याउँछ, गाउन पनि ल्याउँछ यहाँ बाहिरकोले,
भन्यो भने ल्याउँछ, उहाँ त त्यतिसम्म पनि गर्दो रहेछ होइन।
होइन गाउन त यहाँ पनि ल्याउँछ।
अब त्यो उहाँ
एउटा अपरेसनमा 6000को गाउन त यहीँ पनि ल्याउँछ।
त्यो चाहिँ हामीले HBsAg positive र HIV पोजिटिभको लागि बाहिरबाट त्यो चाहिँ डिस्पोजेबल किन्नुपर्ने हुनाले यहाँ पाएन भने उसले किनेर लिएर आउँछ। त्यो चाहिँ स्वाभाविकै हो, हजुरले भनेको ठिकै हो त्यो।
डाक्टर साहब मलाई अब एउटा मात्रै कुरा, त्यो मान्छेले जसले यहाँ सप्लाई गर्छ ऊ कानुनी मान्यता पाएको, अनुमति पाएको सप्लायर्स होइन, म यति त भन्न सक्छु।
होइन, यो नेपाल सरकारले उसलाई सामान बेच्ने अनुमति उसँग छ।
सामान बेच्ने अनुमति दिएको छ, तर सरकारी अस्पतालभित्र आएर व्यापार चलाउने अनुमति दिएको छैन। यो सरकारी प्रक्रियाको कुरा, मैले तपाईँलाई फेरि कानुनी कुरा गर्दैछु भन्नको।
हामीले उसले बाहिर गएर किन्नु र यहाँ आउनु एउटै हो कि, त्यसमा केही पनि फरक छैन। त्यही भएर हामीले उसलाई अनुमति दिइराख्नुपर्ने कुरा होइन। उहाँले बाहिर किनेछ खालि के भयो, हजुर बाहिर गएर किन्दाखेरि कहाँ जाने कहाँ जाने हुन्छ, त्यही भएर ऊ आएर यहाँ ऊ हाम्रो रिक्वेस्टमा आएको कुरा हो त्यो। अहिले मैले काठमाडौँबाट पनि बोलाइरहेको छ हामीले, जस्तो अहिले आर्थ्रोस्कोपी गर्नु पऱ्यो यहाँ कोही नै छैन सप्लायर, काठमाडौँबाट कसैले सामान लिएर आइन्छ, यहाँ अपरेसन हुन्छ, जसले गर्दा ऊ काठमाडौँ बिरामी काठमाडौँ जानु परेन। त्यसरी चलाइरहेको, दुःखले चलाइरहेको। हजुरले भने जस्तो ए मालामाल भएको होइन, त्यस्तो
मालामाल होइन, त्यो सप्लायरसँग मैले कुरा गरेँ, म तपाईँलाई भिडियो देखाउँछु।
देखाउनु न केही फरक
म ऊ सप्लायर्सले के भन्छ डाक्टर साहब भनौँ, गाह्रो नमान्नु है, उसले भनेको कुरा हो, मैले तपाईँलाई आरोप लगाएको कुरा होइन।
भन्नु न। ए मजासँग भन्नु
अनि यसमा कमिसन हुन्छ कि हुँदैन भनेर हामीले सोध्छौँ उसलाई, कमिसन किन नहुने, कहाँ हुँदैन कमिसन भनेर त्यो सप्लायर्सले भन्छ डाक्टर साहब।
ल। त्यसो भने भरतले कति कमिसन खायो भन्न लाउनुहोस्।
तपाईँलाई मैले त्यसो भने, तपाईँले कमिसन खानुभयो भने उसले के भन्यो भनेर भन्दाखेरि कमिसन किन हुँदैन, 500 रुपियाँको ट्याब्लेटमा समेत कमिसन हुँदैन, हुन्छ किन हुँदैन कमिसन, यो त चल्छ भनेर सप्लायर्सले भन्छ क्या डाक्टर साहब।
हजुर त्यसो भने म भन्छु हजुरलाई, कसले कति कमिसन खायो मलाई नाम दिनु, म त्यसलाई कारवाही गर्न तयार छु। मैले खाएको छैन, I'm ready.
जब सप्लायर्सले भन्छ भने कसले कमिसन खायो भनेर पत्ता लगाउने जिम्मेवारी तपाईँको पनि हो डाक्टर साहब।
होइन, यहाँ छैन, कमिसन लिएका छैनन् बिचरा, उसले सामान सप्लाई गर्दैछ, बिरामीलाई सजिलो होस्, जसले गर्दा ऊ ठाउँ ठाउँमा दौडिनु नपरोस्। अनि फेरि कस्तो छ भनेदेखि हजुरको अघि मैले भने जस्तो आइएम नेल राख्नु पऱ्यो, आइएम नेलको त्यो इन्स्ट्रुमेन्ट चाहिँ ल्याउनुपर्छ कि आइएम नेल मात्रै बेचेर पाइँदैन। त्यो आइएम नेलभित्र राख्ने कुरा पछि झिक्ने कुरा चाहिँ उसले सप्लाई गर्छ, त्यसले गर्दा उसले त्यो सामानसहित यहाँ आउँछ। हामीसँग एक सेट हुन्छ, तर दुईवटा अपरेसन गर्ने के गर्ने, हाम्रो त गर्न सक्दैन, फेरि त्यही सामान हामीले मगाउनु पर्ने हुन्छ।
साधारण कुरा के डाक्टर साहब, बिरामीको कम्प्लेन तपाईँले हेर्नुहोला भिडियोमा।
ठिक छ, ठिक छ।
अस्पतालमा बिल चाहिँ यति पेमेन्ट गर्नुपर्छ, मतलब ओटीको बिल यति पेमेन्ट गर्नुपर्छ, औषधिको पैसा यति लाग्छ, यो पैसा चाहिँ बाहिरबाट पेमेन्ट गर्नुपर्छ, बाहिरको मान्छेलाई पेमेन्ट गर्नुपर्छ भनेर अपरेसनभन्दा अगाडि बिरामीलाई किन भनिँदैन? यति साधारण कुरा पनि
भन्नाले कस्तो हजुर भन्नु त?
बाहिरको मान्छेलाई यहाँ पेमेन्ट गर्नुपर्छ अपरेसन सकेपछि भन्ने कुरा अपरेसनभन्दा अगाडि किन भन्दैन अस्पतालले?
सबै डाक्टरले भन्दै हुन्छ त हजुर, जस्तो प्लेट गर्दाखेरि, प्लेटिङ गर्दाखेरि तपाईँलाई यो प्लेटको यति पैसा लाग्छ, स्क्रुको यति पैसा लाग्छ, यति खर्च लाग्छ है भनेर वास्तवमा डक्टरले भनिदिइसकेको हुन्छ। डक्टरले मात्रै नभइकन जुन हाम्रो अहिले अघि भनेको सामानहरू उ गर्ने हुन्छ नि,
हामीले बिरामीलाई सर्वे गऱ्यौँ, त्यस्तो देखिँदैन डाक्टर साहब। त्यस पूर्व जानकारी पनि छैन बिरामीलाई, पूर्व जानकारी छैन।
त्यो नै हो,
बिरामीले के मात्रै सोध्छ भने म सरकारी अस्पतालमा आएको छु, सरकारी अस्पतालमा काउन्टरमा पैसा बुझाउँछु, जति मलाई बिल दिन्छ सरकारी अस्पतालले त्यसको भुक्तानी गर्छु, अनि बाहिरको मान्छे आउँछ भाडा उठाए जसरी पैसा उठाउँछ।
त्यो त इम्प्लान्टको कुरा हो कि यहाँ नेपालभरि यही नै हो। अब हामी कहाँ नि त्यही गरिरहेको छौँ। हामीले यहाँबाट बेच्न खोजेको त्यो बेच्न हामीले चाहिँ विभिन्न त्यही एउटा फार्मेसी पढेको मान्छे छैन, फार्मेसीमा चाहिँ त्यो गर्नको लागि 4 सिफ्टमा 3 सिफ्टमा 4जना मान्छे चाहिँदो रहेछ कि मर्निङ इभिनिङ नाइट गर्छ अनि अफ गर्छ, 4जना मान्छे फार्मेसीमा व्यवस्था गर्नुपर्छ। त्यस्तै गरेर अपरेसन कोठामा त्यो हेर्ने चाहिँ हाम्रो कम्तीमा एकजना नर्स चाहियो, त्यो 3 सिफ्ट प्लस एकजना गर्दा 4जना नर्स चाहियो। 8जना चाहिँ म्यान पावरको त हामीले गर्नु पऱ्यो नि, एउटा त्यो म्यान पावर, अर्को इन्स्ट्रुमेन्ट किन्नु पऱ्यो होइन। अब एउटा स्पाइनको अपरेसन गर्नु पऱ्यो, स्पाइनको अपरेसनलाई एउटा इन्स्ट्रुमेन्टको के केही नभए पनि के लाग्छ, 8-10 लाख रुपियाँ लाग्छ। त्यो 8-10 लाखको इन्स्ट्रुमेन्टसहित उसले चाहिँ स्क्रु र अनि रड लिएर आउँछ के। अनि त्यो चाहिँ के छ, एउटा अपरेसन गर्नु ब्याकअप बस्छ हामीसँग हुन्छ, अर्को अपरेसन गर्नु पऱ्यो, त्यो अपरेसनलाई चाहिँ के समस्या आयो भने अर्को सेट चाहियो फेरि, अनि त्यो चाहिँ अस्पतालले गर्न सकिरहेको छैन। यो हामी मात्रै होइन, नेपालभरिको अपरेसनको कुरा हो यो।
तपाईँ एउटा निजी अस्पतालमा समेत आबद्ध हुनुहुन्छ, त्यहाँ चाहिँ कसरी हुन्छ अपरेसन? यो सामानहरू कसरी आउँछ, त्यहाँबाट चाहिँ हुन्छ?
ल म त्यसलाई पनि अरू ठाउँमा त यही स्टाइलले गर्छ, त्यहाँ चाहिँ हामी के गर्छौँ भनेदेखि मेट्रो सिटीकै कुरा गर्नुभयो भने मेट्रो सिटी अझ वेल म्यानेज, यसमा चाहिँ त्यही गर्न खोजेको मैले।
मैले मेट्रो सिटीको कुरा गरेँ,
यहाँ मेट्रो सिटीमा हामी के गर्छौँ भन्दाखेरि हजुरको अपरेसन बिरामी आयो, बिरामी आएपछि हामी पहिला अपरेसन गर्छौँ, अपरेसन गरेपछि तपाईँको इम्प्लान्ट के के भयो युज भयो त्यसको तल पैसा तिर्नु पठाउँछौँ। यो पनि यहाँ पनि त्यही गर्छ। त्यहाँ चाहिँ हामी डिपोजिट राख्दैनौँ, तिरिहाल्छ नि भन्छौँ। यहाँ चाहिँ के भयो भन्दाखेरि डिपोजिट राखेन भने मान्छे चाहिँ मेरो पैसा छैन भनेर धेरै भाग्ने कुराहरू आयो। त्यसपछि उहाँलाई डिपोजिट राख्नुहोस्, अनि त्यसपछि
त्यहाँ त्यो तपाईँको अस्पतालमा चाहिँ अस्पतालले बेच्छ त्यो सामान,
अस्पतालले बेच्दैन। त्यहाँ चाहिँ कस्तो हुन्छ नि हजुरको, जस्तो मैले आज 10वटा स्क्रु उ गरेँ युज गरेँ भनेदेखि 10वटा स्क्रु चाहिँ उसले कम सप्लायर ल्याएर दिन्छ, अनि सप्लायरलाई चाहिँ अस्पतालले पैसा दिन्छ, बिरामीसँग चाहिँ अस्पतालले पैसा लिन्छ।
राइट? त्यही कुरा यहाँ यो अस्पतालमा किन गर्न सकिँदैन?
अब
10वटा स्क्रु प्रयोग हुन्छ, 10वटा लिएर आउँछ, अनि टेन्डर प्रक्रिया आह्वान गरिन्छ, टेन्डर हालिन्छ, टेन्डर आह्वान गरिन्छ, त्यसपछि कतिवटा आवश्यक पर्ने हो त्यति मागिन्छ, त्यही अनुसारको उसले पेमेन्ट लान्छ, त्यसरी टेन्डर आह्वान गर्न सकिन्छ। तपाईँको निजी अस्पतालमा गर्न सकिने कुरा, तपाईँ यहाँको डाइरेक्टर हुनुहुन्छ, कुनै बेला यो डाइरेक्टर हुनुभन्दा अगाडि तपाईँ त्यहाँको डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो, यहाँ चाहिँ तपाईँ किन गर्नुहुन्न?
ल यो मजासँग सुन्नु है, हामीले डाइरेक्ट खरिद गर्न पाइँदैन। त्यसरी प्रत्येक सामान एउटा प्लेट एउटा प्लेट गरेर अस्पतालले खरिद गरेर बिरामीलाई बेच्न पाउँदैन।
मैले टेन्डर भने त्यही भएर।
टेन्डर भयो भने तपाईँले फार्मेसीमा अघि बेच्ने मान्छे चाहिएन। अघि मैले 4जना मान्छे लाग्छ एक दिनमा त्यसको लागि भनेर भनिनँ। ओटीमा के उसले त के हुन्छ, ठ्याक्क मिलाएर ल्याएर दिन्छ कि सामान। उसले के गर्छ, ठ्याक्क तपाईँलाई सामान मिलाएर दिन्छ, त्यो चाहिँ ओटीमा जान्छ, ओटीबाट युज हुन्छ। मलाई तल फार्मेसीको मान्छे पनि चाहिएन, माथि ओटीको पनि मान्छे पनि चाहिएन। अनि उसले चाहिँ राइट ठाउँमा राइट स्क्रु राखेर, राइट ठाउँमा राइट प्लेट राखेर उसले गर्छ।
जुन यहाँनिर कसरी घोटाला हुन्छ भन्ने कुरा, यहाँनिर बिरामीको कसरी ढाड सेकाइन्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा अब हामी गर्न गइरहेका छौँ। त्यो सुरुको जो प्रेमनाथ बराल हुनुहुन्थ्यो, उहाँको आमाको घुँडाको जुन सर्जरीको कुरा थियो, त्यहाँ त बाहिरको मान्छेले उनीहरूलाई 22,000को बिल थमाएको थियो। 22,000को बिलमा के के थियो भनेर भन्दाखेरि यो बिल हेर्नुहोस्, यो बिलमा एउटा छ सर्जिकल गाउन। सर्जिकल गाउन कतिवटा किनिएको छ? छवटा। छवटा सर्जिकल गाउनको 3,978 रुपियाँ भ्याट बाहेक हो यो 4,000 भन्दा बढी पैसा पर्छ। भ्याट बाहेक नै 3,000 झन्डै 4,000 रुपियाँको सर्जिकल गाउन भनेको त्यो डक्टरले चिकित्सकले लगाउने गाउन उसले किन्न लगाएको छ, त्यसको बिल लिएर आएको छ। जबकि त्यो गाउन अस्पतालले उपलब्ध गराउँछ, त्यो गाउन अस्पतालमा हुन्छ, बाहिरबाट अपरेसनको लागि त्यो गाउन किन्नै पर्दैन। त्यो नचाहिने गाउनको पैसा, किन्नै नकिनिएको र नचाहिने गाउनको पैसा उसले यहाँ बिलमा जोडेर लिएर आइरहेको छ। यो हो प्रमाण, यो बिल हो र यो चाहिन्छ कि चाहिँदैन, यो गाउन उसले बिरामीले किन्नुपर्छ कि पर्दैन, बिरामीको आफन्तले किन्नुपर्छ कि पर्दैन। अब हामी डाक्टर भरत बहादुर खत्रीलाई सोधौँ। हिजो यो कुरा अलिकति उठिएको थियो, त्यो अलिकति छुटेछ यहाँनिर। जुन गाउन अस्पतालमा हुन्छ, हुन्छ कि हुँदैन, त्यो गाउन किन्नुपर्ने हो कि होइन, डाक्टर भरत खत्रीलाई सोधौँ फेरि एकचोटि। यो सर्जिकल गाउन चाहिँ सबै पेसेन्टले किन्नुपर्छ डाक्टर साहब?
पर्दैन, त्यो एचआइभी पोजिटिभलाई चाहिँ हामीले यहीँबाट दिन्छ युजली, कहिलेकाहीँ सकिएको बेला चाहिँ किन्नुपर्छ।
हजुर,
त्यही
किन्नु पर्छ।
यो त्यो सप्लायर्सहरूले के बेच्नु पर्दैन, यो उनीहरूसँग किन्नु पर्दैन यो?
उनीहरूले त त्यो सप्लाई गर्ने होइन त्यो कहिलेकाहीँ कसै कसैको अवस्था माथि सिधेको बेला हुन्छ नि, पोजिटिभवालालाई खास त्यो अरूलाई त खास युज गर्दैन।
हजुर हजुर हजुर।
त्यो पोजिटिभवालालाई चाहिँ अब भएन भने यहाँ सिधिएछ किनेर ल्याउँछ, कसै कसैलाई पठाउँछ।
पोजिटिभवाला भनेको HIV positive?
HIV positive, HBsAg positive हुन्छ नि, तिनीहरूलाई खास यताबाट दिन्छ।
हजुर। त्यही पेसेन्टको चाहिँ सर्जिकल गाउन भनेर 6 पिस हालेको छ, 3978 रुपियाँ लगाएको छ। यो चाहिँ
सर्जिकल गाउन भनेको त्यो पेसेन्ट के पेसेन्ट हो? पोजिटिभवाला हो?
होइन होइन, पोजिटिभ होइन, नर्मल पेसेन्ट हो, घुँडा दुखेर गएको, मासु पलाएको फालेको।
ए घुँडामा सर्जिकलको मलाई के अरे एउटा टेस्ट गरिदिनु त के रहेछ म बुझ्छु।
हजुर। अब यहाँनिर कुरा आयो, बिरामी यदि HIV positive हो भने उसले त्यो गाउन किन्नुपर्छ। ओके, त्यसो भए त्यो बिरामी HIV positive हो कि होइन? बिरामीको आफन्तसँग सोधौँ, ती आमा HIV positive हुनुहुन्छ कि हुनुहुन्न सोधौँ। त्यो गाउन चाहिँ अस्पतालमा हुन्छ अरे, तर बिरामी HIV positive हो भने चाहिँ त्यो गाउन किन्नुपर्छ अरे बिरामीले, नत्र पर्दैन अरे। उहाँ आमा चाहिँ HIV positive हो कि होइन?
होइन।
होइन, उहाँ HIV positive होइन नि, मैले यति सोध्न खोजेको।
होइन होइन, HIV कुनै पनि ऊ छैन।
हस् हस्। अब यहाँनिर ती बिरामीका आफन्तले झुट बोलिरहेका छन् कि ती बिरामी साँच्चैमा HIV positive हुन् कि भन्ने कुरा आउन सक्ला। ती बिरामी HIV negative हुन्, पोजिटिभ होइनन्, उनलाई HIV छैन भन्ने कुरा पुष्टि गर्ने त्यही अस्पतालको ल्याब रिपोर्ट हामीसँग सुरक्षित छ। HIV test गरिएको छ र रिपोर्ट नेगेटिभ छ। डाक्टरले भनिरहेका छन्, त्यहाँका अस्पतालका निर्देशकले भनिरहेका छन्, यदि HIV positive हो भने गाउन किन्नु पर्ने हुन सक्छ, तर बिरामी HIV positive पनि होइनन्। तर यो प्रमाण हो, यो बिल हो एजे सर्जिकेयरको, जो बाहिरको मान्छे आएर अस्पतालमा पैसा उठाइरहेका छन्। उनले 6-6वटा गाउनको पैसा ठटाएका छन् बिरामीसँग र 4000 भन्दा यो भ्याट बाहेक यति हो, भ्याटसहित उनले 13% भ्याट जोडेका छन्, भ्याटसहित 4000 भन्दा बढी पैसा प्रयोग नै नभएको सामानको एउटा उदाहरण मात्रै हो। यो एउटा उदाहरण मात्रै हो जुन प्रयोग भएको छैन, जुन अस्पतालमै हुन्छ, अस्पतालकै गाउन प्रयोग गरिन्छ, तर बाहिरको बिचौलियाले त्यो गाउन समेत बेचिरहेको छ भनेपछि त्यो बाहिरको बिचौलियाले अरू के के बेचिरहेको छ? हामी मेडिकल पर्सन होइनौँ, हामीलाई अस्पतालमा के के सामान प्रयोग हुन्छ, सर्जरीमा अपरेसनमा के के सामान प्रयोग हुन्छ भन्ने कुरा थाहा छैन, तर त्यो लगाउने गाउनको बारेमा त बोल्न सक्छौँ। लगाउने गाउनमा यहाँ घोटाला छ। जुन सामान प्रयोग नै भएको छैन त्यो सामान प्रयोग गरिएको भनेर बिल ल्याएर अस्पतालको परिसरभित्र आएर बाहिरको मान्छेले पैसा असुलिरहेको छ भन्ने कुराको प्रमाण यही बिल हो। एउटा प्रमाण, एउटा उदाहरण। अब थाहा नभएका विषयमा गाउन बाहेक त अरू हामी पनि बुझ्दैनौँ के के हो के के हो, लगाउने गाउन त बुझ्छौँ, त्यही नै सही भन्न हेरेको त्यसैमा घोटाला छ। जुन सामान प्रयोग भएको छैन त्यसको 4000 भन्दा बढीको बिल बिरामीलाई तिर्न लगाइएको छ भनेपछि अरू नबुझ्ने सामानहरूको बिल के के ठटाइएको छ। यसो त यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कुरा मात्र होइन, यो जीएमसीको पनि त्यही हो, मणिपालको पनि त्यही हो, पोखराका। यहाँ बिरामीलाई सजिलो भएको छ, सहज भएको छ भनेर एउटा तर्क पेश गरिएको छ। यो तर्कको विषयमा स्वयं बिरामीहरू र बिरामीका आफन्तहरूले समीक्षा गर्नेछन्। सहज भएको छ ठिक छ, तर ठगिनु त भएन नि। सजिलो भएको छ भन्दैमा ठगिनु त भएन, लुटिनु त भएन। सरकारी अस्पतालभित्रै, सरकारी कार्यालयभित्रै, सरकारी कार्यालयभित्र कसैले निजी व्यवसाय सञ्चालन गर्दछ भने त्यसको एउटा निश्चित प्रक्रिया हुन्छ। जस्तो कि त्यही अस्पतालमा क्यान्टिन सञ्चालित छ, क्यान्टिनमा उसले खाजा बेच्छ, त्यो खाजा बेचे बापत उसले सरकारलाई पैसा बुझाउनुपर्छ, त्यसै बेच्न पाउँदैन, होइन भने हर कोही गएर बेच्छन्। ती व्यापारीले यी व्यापार गर्छन् त्यहाँ, ती व्यापारीले ती सामानका व्यापार गर्छन् यदि त्यहाँ भने उनले सरकारलाई कति पैसा बुझाए? सरकारी कार्यालयभित्र उनले व्यापार गरिरहेका छन् भने उनले सरकारलाई कति पैसा बुझाए, अस्पताललाई कति पैसा बुझाए? अनि जसरी व्यापार भइरहेको छ, अस्पतालले गरेको कामको बाहिरबाट बिलिङ हुने काम जसरी भइरहेको छ त्यसको नियमन त्यो अस्पतालले यही पद्धतिमा गर्नै सक्दैन। जब बाटोमा पैसा उठाइन्छ, बिना बिल पनि पैसा उठाइन्छ र बिल पनि मन लाग्दी बनाएर पैसा उठाइन्छ भने सोझा साझा निमुखा जनता जो छिमेकीसँग पैसा सापट मागेर निम्न आय स्रोत भएका जनताहरू त्यो अस्पतालमा उपचार लिन गइरहेका छन्, उनीहरू ठगिएका छन् कि छैनन् भनेर त्यसको नियमन यो प्रशासनले गर्ने बसभन्दा बाहिर छ। होला अपवादको रूपमा कोही व्यक्तिले त्यसलाई भेरिफाई गर्ला, अस्पताल प्रशासनसँग जाला, सबै कुरा भेरिफाई भइसके पछाडि मात्रै बिल बुझाउला, ती अपवादलाई मान्न सकिएला। तर यसरी नै त्यो सिस्टम चलिरहँदाखेरि त्यसको नियमनको पाटो अस्पतालको प्रशासनको बसमै छैन। बाहिरबाट बिलिङ भएपछि कसरी बसमा हुन्छ? बिना बिल पनि पैसा उठाएपछि कसरी बसमा हुन्छ? गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत यसै कार्यक्रम मार्फत हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। मैले कुनै डाक्टरलाई, कुनै चिकित्सकलाई अथवा कुनै स्वास्थ्यकर्मीलाई यहाँ कुनै पनि ब्लेम गर्न खोजिरहेको छैन। त्यो अपरेसन कुन डाक्टरले गरेका थिए त्यो पनि मैले यहाँ रिभिल गर्न खोजिरहेको छैन। त्यहाँ को को स्वास्थ्यकर्मीहरू इन्भल्भ थिए यो पनि मैले रिभिल गर्न खोजिरहेको छैन। यो पद्धतिको कुरा हो, यो सिस्टमको कुरा हो, यो कानुनको कुरा हो र बिरामी ठगिरहेको यथार्थताको कुरा हो। सहज होस् बिरामीलाई, तर सहज हुने नाममा बिरामी नठगिउन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।